अहिले चाहिँ सङ्गठन भन्ने च्याप्टरमा जाउँ है त। ल, सङ्गठन भनेको के भन्ने कुरा पहिला हामीले बुझ्नु। पहिला चाहिँ सङ्गठन अब धेरै ठाउँ पढिसक्नु भएको होला सरहरूले, त्यो भएर चाहिँ तपाईँको सङ्गठनको खासै अप्ठ्यारो विषय होइन, सजिलो मध्येको च्याप्टर हो है यो। यो पनि पढ्दाखेरि पनि एकै दिनमा सकिन्छ, यस्तो धेरै कुरा पनि छैन। अब हेर्नुहोस्, सङ्गठन भन्ने पहिलो कुरा चाहिँ यसको परिभाषा पढ्दा अथवा यसको चाहिँ विशेषता पढ्दा हामीले के भनेर पढ्छौँ भने सङ्गठन भनेको मानव केन्द्रित हुन्छ भन्छौँ कि, किनभने सङ्गठन केवल मान्छेको मात्रै हुन्छ साथीहरू, मान्छे बाहेक अरू कसैको पनि सङ्गठन हुँदैन, बुझ्नुभयो? अरू कुनै पनि चाहिँ तपाईँको सङ्गठनको, अरू कुनै पनि जनावरको सङ्गठन हुँदैन। तपाईँको चाहिँ न टाइगरको सङ्गठन हुन्छ, न लायनको सङ्गठन हुन्छ, न हाँसको कुखुराको, कसैको पनि सङ्गठन हुँदैन। सङ्गठन जब केवल के हुन्छ त मान्छेको मात्रै हुन्छ है, मान्छेको मात्रै हुन्छ। त्यो भएर सङ्गठन भन्ने कुरा चाहिँ मानव केन्द्रित हुन्छ भनेर यसको विशेषतासँग लेखिन्छ। अब केही शब्दहरू तपाईँकोमा आउँछ, जस्तो तपाईँ नासु पढ्दाखेरि समूह गतिशीलता भन्ने कुरा पढ्नु भएको होला होइन, कतिपयले नासु पढ्नु भएको छैन, सिधै अफिसर पढ्नु भएको छ भने छुट्टै कुरा। तपाईँ नासु पढ्दाखेरि समूह गतिशीलता भनिन्छ, समूह भन्ने शब्द हुन्छ, अर्को टिम भन्ने शब्द हुन्छ, we call team होइन, टिम भन्ने शब्द हुन्छ, अनि सङ्गठन भन्छौँ हामीले। यस्ता शब्दहरू चाहिँ अलिक जोखिमयुक्त शब्द हुन्। तपाईँले परिभाषित गर्ने बेलामा टिमको परिभाषित गर्नुभयो कि समूहको परिभाषित गर्नुभयो कि सङ्गठनलाई परिभाषित गर्नुभयो भन्ने कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ के पढ्दाखेरि। अनि त्यो बुझ्नुभयो भने मात्रै तपाईँले त्यसलाई क्लियरली बुझ्नुभयो भने मात्रै अनि बल्ल अरू कुराहरू पढ्न सजिलो हुन्छ। सो सङ्गठन भन्ने के भन्दा एक अथवा एकभन्दा बढी मान्छेको, हेर्नुहोस् है यहाँ के भनेको छ, म तपाईँलाई सिम्पल तरिकाले बुझाउँछु। सामूहिक प्रयत्न मार्फत साझा उद्देश्य, ख्याल गर्ने, साझा उद्देश्य प्राप्तिका लागि, साझा उद्देश्य, यिनीहरूको सङ्गठन हुने के रहेछ त त्यस्तो समूह, मान्छेको समूह, मान्छे मानिसहरूको समूह नै सङ्गठन हो। अब मानिसहरूको समूह, लास्ट लाइन तपाईँले पढ्नुभयो भने के बुझिन्छ? मानिसहरूको समूह नै सङ्गठन हो। सङ्गठन भनेको मान्छेको समूह रहेछ। अब फेरि तपाईँलाई भन्नु होला सबै समूह चाहिँ सङ्गठन हुन्छ त? हुँदैन। सङ्गठन हुनको लागि के हुनु पर्यो? तपाईँको साझा उद्देश्य हुनु पर्यो। त्यो सङ्गठनमा भित्र काम गर्ने मान्छेहरूको साझा उद्देश्य हुनु पर्यो। अनि त्यो साझा उद्देश्य प्राप्तिका लागि फेरि एउटाले मरिमरि काम गर्ने, अरू उपर खुट्टी लाएर बस्ने पनि हुनु भएन। के हुनु पर्यो? सामूहिक प्रयत्न हुनु पर्यो। सबैले जिम्मेवारी बाँडफाँड गरेर केही न केही काम गर्नु पर्यो, केही न केही काम गरेको जिम्मेवारी लिएको हुनु पर्यो होइन। सामूहिक अथवा तपाईँको गोलबद्ध भएका, समूहकृत भएका मानिसहरूको समूह। अब सिम्पल तरिकाले भन्नुहोस् है, समूह भनेको औपचारिक अनौपचारिक हुन सक्दो रहेछ। समूहको के हुँदैन त? साझा उद्देश्य नहुन सक्छ है, फरक फरक उद्देश्य पनि हुनसक्छ। तिनीहरू सबै समूहमा के नहुन सक्छन्? तिनीहरूको तपाईँको साझा प्रयत्न न, सामूहिक प्रयत्न नहुन सक्छ, आफ्नो आफ्नो प्रयत्न हुनसक्छ। आफ्नो आफ्नो प्रयत्नले, जस्तो मानिलिउँ हामी एक समूह भयौँ, घर जानुपर्ने छ चितवन, चितवन जानुपर्ने छ भने गाडी चढेर हिँड्छौँ हामी। गाडी चढेर चितवन जानुपर्ने का उद्देश्य कारण फरक फरक हुनसक्छ हगि। त्यो भएर समूह भनेको, सङ्गठन भनेको के रहेछ त भन्दा सामूहिक प्रयत्न मार्फत साझा उद्देश्य प्राप्ति गर्नका लागि एकताबद्ध भएका मानिसहरूको समूह होइन। एकताबद्ध भएका मानिसहरूको समूहलाई हामी के भन्दो रहेछौँ? सङ्गठन भन्दो रहेछौँ। त्यो भएर सङ्गठन हुनको लागि साझा उद्देश्य हुनुपर्दो रहेछ, सङ्गठन हुनको लागि सामूहिक प्रयत्न हुनुपर्दो रहेछ र समूह हुनुपर्दो रहेछ। अघि नै मैले भने केवल मान्छेको समूहको मात्रै सङ्गठन हुन्छ, समूह बन्दैमा सङ्गठन हुँदो रहेनछ। समूह औपचारिक अनौपचारिक हुनसक्छ, मान्छेको हुललाई समूह भन्न सकिन्छ, तर सङ्गठन बन्नको लागि साझा उद्देश्य चाहिन्छ र साझा उद्देश्य हुँदैमा सङ्गठन हुँदैन। फेरि साझा उद्देश्य प्राप्ति गर्नका लागि त्यो समूहका सदस्यहरूले जिम्मेवारी बाँडफाँड गरेर केही न केही काम गरेको हुनुपर्छ, जसलाई हामी के भन्छौँ त? सामूहिक प्रयत्न हुनुपर्छ। सबैले एउटै काम गर्नुपर्छ भनेको होइन। सबै समूहको सबै अध्यक्ष, सबै मान्छे अध्यक्ष हुँदैनन् नि, हगि नै, सबै अध्यक्ष हुँदैनन्, तर आफ्नो आफ्नो भूमिकामा रहेर सबैले केही न केही योगदान गरेका हुन्छन्। त्यो भएर हामीले के भन्यौँ त? सामूहिक प्रयत्न, साझा उद्देश्य लिएर एकताबद्ध भएका मानिसहरूको सङ्गठन। अब भोलि तपाईँलाई यसैबाट यही परिभाषा हेरेर तपाईँले धेरै कुरा जान्नुपर्छ क्या। सङ्गठन भनेको के रहेछ, सङ्गठनका विशेषता लेख्नुहोस् भन्यो भने एक दुईवटा शब्द तपाईँले के बुझ्नु पर्यो त? सङ्गठन जहिले पनि मानव केन्द्रित हुँदो रहेछ। मैले अघि नै भने होइन, अरूको चरागरको हुल होला, बथान होला, तर समूह होला, सङ्गठन हुँदैन। सङ्गठन केवल मान्छेको मात्रै हुन्छ, मानवहरूको मात्रै सङ्गठन हुन्छ, नम्बर वान। नम्बर टू, सङ्गठन हुनको लागि के चाहिन्छ? साझा उद्देश्य चाहिन्छ। साझा उद्देश्य बिनाको के हुँदैन? सङ्गठन हुँदैन। अनि अर्को चाहिँ के भन्नु पर्यो? साझा प्रयत्न पनि चाहिन्छ, सामूहिक प्रयत्न चाहिन्छ। सबैको केही न केही जिम्मेवारी त के को हुनु छ र आफ्नो जिम्मेवारी अनुसारको काम गरेको हुनुपर्छ भन्ने कुरा के हो त? सामूहिक प्रयत्न हो। अब सँगसँगै तपाईँले के हेर्नु होला भने अब एउटा सङ्गठन भयो अरे, हामीले ध्यान दिनुहोस् है, यो यति बुझ्नुभयो भने सबै कुरा बुझिन्छ। तपाईँको मानिलियो समूहको सङ्गठन समूह पनि भयो, साझा उद्देश्य पनि भयो। त्यो उद्देश्य प्राप्ति गर्नका लागि समूहका सदस्यहरूले कुनै न कुनै रूपमा गरे, कुनै न कुनै रूपमा उनीहरूले सामूहिक रूपमा प्रयत्न पनि गरे ल, सामूहिक प्रयत्न पनि गरे, त्यो साझा उद्देश्य प्राप्ति गर्नका लागि सामूहिक प्रयत्न पनि गरे र उनीहरूले चाहिँ एकताबद्ध भएर काम गर्ने, समूहको रूपमा काम गरे। तर यसरी सङ्गठन भन्दाखेरि अथवा समूह भन्दाखेरि के हुन्छ त भन्दा समूहको निश्चित कार्यपद्धति हुन्छ। जस्तो अघि मैले भने नि, काम बाँड्ने, सामूहिक प्रयत्न भन्दा बित्तिकै सबैले एउटै काम त गर्दैनन्, फरक फरक व्यक्तिले फरक फरक काम गर्छन्। त्यसपछि कसले के काम गर्ने त नि, कसले के काम गर्ने भन्ने कुरा चाहिँ बाँडफाँड गर्दाखेरि कसरी बाँडफाँड गर्नु पर्यो भन्दा सामूहिक प्रयत्नको बाँडफाँड गर्ने भनेको त्यसको नीति हुनु पर्यो, विधि हुनु पर्यो, के हुनु पर्यो, कार्यविधि हुनु पर्यो कि। अब त्यो कार्यविधि लेखेकै हुनुपर्छ भन्ने छैन, होइन? हामी कसरी व्यवहार गर्ने, कहाँ कार्यक्षेत्र राख्ने, हाम्रा मूल्यहरू के हुन्छन् भन्ने कुरा हरेक समूहले बनाएको हुन्छ। त्यो भएर के भन्छ भने सङ्गठनको घोषित अथवा अघोषित नीति हुन्छ। कहिलेकाहीँ त्यो व्यवहारमा झल्किन्छ, कहिलेकाहीँ घोषित लेखेकै हुन्छ, लेखेर लिपिबद्ध गरेको नीति हुन्छ। अर्को चाहिँ के भन्छ, सङ्गठनको औपचारिक र अनौपचारिक कानुन अथवा कार्यविधि हुन्छ। बिना कानुनको, बिना कार्यविधिको सङ्गठन हुँदैन। अब अघि नै तपाईँलाई मैले भने सङ्गठनको, सबै सङ्गठनको कानुन हुन्छ, कानुन हुन्छ, तर त्यो लिखित चाहिँ नहुन सक्छ, त्यही भएर घोषित नहुन सक्छ। र सङ्गठन भन्दा बित्तिकै सङ्गठनको विशेषता के हुन्छ त भन्दा सङ्गठनको घोषित अथवा अघोषित नीति हुन्छ, औपचारिक या अनौपचारिक नीति हुन्छ र सङ्गठनले काम गर्ने निश्चित कार्यपद्धति, कार्य प्रक्रिया र कार्यविधिहरू हुन्छन्। भनेको बिना कार्यविधि, बिना कार्यपद्धति सङ्गठनले काम गर्दैन। सामान्य भए पनि तपाईँको इभन गाउँमा एउटा चाहिँ मानिलिउँ न कुनै अनौपचारिक काम गर्दाखेरि पनि एउटाले लिडिङ लिएको हुन्छ, उसले भनेको अरूले मान्छन्, होइन? त्यो भनेको के हो त? अघोषित रूपमा चाहिँ एउटाले दिएको आदेशलाई पालना गर्ने, सिनियरले भनेको मान्ने भनेको हो नि। त्यो भएर सङ्गठन हुनको लागि के हुनुपर्दो रहेछ? सङ्गठनको विशेषता भनेको एउटा मानव केन्द्रित हुन्छ, अर्को सामूहिक प्रयत्न हुन्छ, साझा उद्देश्य हुन्छ, घोषित अघोषित के हुन्छन्, नीतिहरू हुन्छन्, लिखित अलिखित नीतिहरू हुन सक्छन्, निश्चित कार्यविधि, कार्यप्रक्रिया, कार्यप्रणाली हुनसक्छ। So this is the very basic of सङ्गठन है। अब के बुझ्नु पर्यो त? सङ्गठन मानिस बिना एक्जिस्ट हुँदो रहेनछ भन्ने कुरा हेर्नु पर्यो। अब यसमा हेर्नुहोस्, यी तिनवटा कुरा आए। मैले अघि नै भने नि, सङ्गठन हुनको लागि पहिला मान्छेको समूह हुनु पर्यो, मान्छेको समूह है, अर्को समूह होइन, मान्छेको समूह हुनु पर्यो, साझा उद्देश्य हुनु पर्यो र सामूहिक प्रयत्न हुनु पर्यो। समूह छ, साझा उद्देश्य पनि छ, तर एकजनाले मरिमरि काम गरेको छ, अरू ताली पड्काएर बसेको छ भने त्यो सङ्गठन हुँदैन। सङ्गठनमा केही न केही के हुनुपर्छ, भूमिका हुनुपर्छ भन्ने कुरा यसमा उल्लेख गरिएको छ। अब यहाँ थोरै परिभाषाहरू हेरौँ है, त्यो परिभाषाले तपाईँलाई अझ क्लियर बनाउन सहयोग गर्छ। साझा उद्देश्य पूर्तिका लागि दुई या दुईभन्दा बढी व्यक्तिहरू मिलेर उपलब्ध वित्तीय तथा भौतिक स्रोत साधन परिचालन गर्ने संयन्त्र वा माध्यमलाई सङ्गठन भनिन्छ। सङ्गठन भनेको एउटा माध्यम हो, सङ्गठन भनेको एउटा प्रणाली हो, संयन्त्र भनेको प्रणाली हो है साथी। अघि नै मैले तपाईँलाई भने इनपुट, प्रोसेस, आउटपुट। सङ्गठन कसरी बन्छ, सङ्गठनले कसरी काम गर्छ, सङ्गठनबाट कोही किन कसरी बाहिर जान्छ भन्ने कुरा चाहिँ के गरेको हुन्छ त अहिले उल्लेख गरेको हुन्छ। अथवा सङ्गठनको साझा उद्देश्य पूर्तिका लागि दुई या दुईभन्दा बढी व्यक्तिहरू मिलेर उपलब्ध वित्तीय तथा भौतिक स्रोत साधन परिचालनको संयन्त्र वा माध्यमलाई के भन्दो रहेछ? सङ्गठन भनिँदो रहेछ। सामूहिक उद्देश्य पुरा गर्नको निम्ति एकभन्दा बढी व्यक्ति मिलेर घोषित अघोषित नीति नियमको अधीनमा रहने गरी रहने तथा घोषित अघोषित विधि पद्धति प्रक्रियामा चल्ने गरी बनाइएको कुनै पनि समूहलाई सङ्गठन भनिन्छ। त्यो अघि मैले तपाईँलाई यसको विशेषता पढ जान्नु पऱ्यो भने नि यो कुरा सम्झिनुहोस् भनेको थिएँ नि मैले। सङ्गठनको के हुन्छ त? घोषित वा अघोषित नीति हुन्छ, नियम हुन्छ, त्यसैको अधीनमा रहेर सङ्गठन सञ्चालन हुन्छ र सङ्गठनको घोषित वा अघोषित लिखित अथवा अलिखित विधि पद्धति प्रक्रिया पनि हुन्छ, जसलाई हामी कहाँ भन्छौँ, कानुन पनि हुन्छ। त्यो बिना सङ्गठन कहिले पनि एडजस्ट के भन्छ तपाईँ एक्जिस्ट हुँदैन। त्यसो भएन भने त सङ्गठन त के हुन थाल्छ, भद्रगोल हुन थाल्छ नि त। त्यो हेर्नु पर्यो। कुनै पनि वस्तु वा सेवा उत्पादनका निमित्त आवश्यक वित्तीय, भौतिक र मानवीय स्रोतको परिचालन गर्ने विधिसम्मत एवं व्यवस्थित माध्यम नै के हो त? सङ्गठन। कुनै पनि वस्तु वा सेवा उत्पादनका निम्ति आवश्यक वित्तीय, भौतिक र मानवीय स्रोतहरूको परिचालन गर्ने विधिसम्मत एवं व्यवस्थित माध्यम नै सङ्गठन हो। निर्धारित लक्ष्य प्राप्तिका लागि मानवीय, भौतिक र आन्तरिक तत्त्वलाई व्यवस्थित र प्रभावकारी रूपमा समन्वय र क्रियाशील गराउने प्रशासनिक संरचना नै सङ्गठन हो। सङ्गठन के रहेछ त भन्दा निर्धारित लक्ष्य प्राप्तिका लागि मानवीय, भौतिक तथा आन्तरिक तत्त्वलाई व्यवस्थित र प्रभावकारी रूपमा समन्वय क्रियाशील गराउने प्रशासनिक संरचना नै के रहेछ त? सङ्गठन रहेछ। अर्को सङ्गठन सामूहिक प्रयासद्वारा निर्दिष्ट लक्ष्य प्राप्तिका लागि सिर्जना गरिएको स्वरूप हो।
ख्याल गर्नुहोस् है, सामूहिक प्रयासद्वारा निर्दिष्ट लक्ष्य प्राप्तिका लागि सिर्जना गरिएको स्वरूप। त्यो भएर सामूहिक प्रयत्न जहाँ पनि आएको छ नि, सामूहिक प्रयास, सामूहिक प्रयत्न र त्यस तपाईँको चाहिँ साझा उद्देश्य, त्यसको चाहिँ सबै मिलेर काम गर्ने प्रणाली, यी कुराहरू यहाँ आउँछन्। अब यो के हुन्छ त, सङ्गठनले भौतिक र अभौतिक, भौतिक र वित्तीय स्रोत साधन, भौतिक वित्तीय र मानवीय स्रोत साधनको परिचालन गर्दो रहेछ तथा व्यवस्थापनको काम गर्ने भन्ने कुरा सम्झिनुभयो। त्यो एउटा विशेषता त्यो हुँदो रहेछ। अर्को सङ्गठनको घोषित अघोषित नीति हुँदो रहेछ, होइन, कार्यपद्धति, कार्यप्रक्रिया प्रणाली हुँदो रहेछ। अनि सङ्गठनको साझा उद्देश्य हुँदो रहेछ। समूह बिनाको सङ्गठन हुँदो रहेनछ। समूह पनि कसको समूह हुँदो रहेछ त? मानव केन्द्रित, होइन, मान्छेको समूह हुँदो रहेछ। यो भएपछि तपाईँले सङ्गठनको विशेषताहरू भन्ने कुरा जान्नुहुन्छ। यहाँ कहीँ लेखेको छैन विशेषता। ल, ए विशेषताको कुरा, सङ्गठनमा साझा उद्देश्य र उद्देश्य प्राप्तिको लागि साझा प्रयत्न हुन्छ। तपाईँलाई सोध्यो भने है, सजिलोको लागि मैले यहाँ भएको कुरा दोहोऱ्याइदिएँ। सङ्गठनमा साझा उद्देश्य हुन्छ र उद्देश्य प्राप्तिका लागि साझा प्रयत्न हुन्छ, होइन, सबैले मिलेर प्रयत्न गर्नु पर्यो। सङ्गठन मानव केन्द्रित हुन्छ। अघि नै मैले भने सङ्गठन जहिले पनि मानव केन्द्रित हुन्छ, मानव बिनाको सङ्गठन हुँदैन, मान्छे बाहेक अरू कसैको पनि सङ्गठन हुँदैन भनेर हामीले भन्यौँ। त्यसपछि सङ्गठनको घोषित अघोषित नीति नियम र कार्यप्रणाली हुन्छ। So I told you that सङ्गठनको बिना कानुनको सङ्गठन हुँदैन, भलै त्यो कानुन नलेखिएको होस् अथवा अघोषित होस्, होइन, घोषित नगरिएको होस्, तर सङ्गठनको के हुन्छ त? नीति नियम र कार्यप्रणाली हुन्छ। सङ्गठन गतिशील हुन्छ, निरन्तर चलिरहने प्रक्रिया हो। सङ्गठन गतिशील हुन्छ भनेको हिजो सङ्गठन जसरी निर्माण भए सङ्गठनको ती सङ्गठनहरू प्रकारको नहुन सक्छन्। हिजो हामी गाउँमा छँदाखेरि सामान्य सांस्कृतिक समूहहरू बनाउँथ्यौँ, होइन, तपाईँको युवा क्लबहरू बनाउँथ्यौँ। अहिले अब फेसबुकमा ग्रुप एमआरआर के एमआरआर डब्लुआरआर, होइन, अथवा चाहिँ तपाईँको रेटिना नेपाल बन्द यस्ता यस्ता समूहहरू बनाएर या चाहिँ अनौपचारिक अथवा भन्छौँ न हाम्रो भर्चुअल सङ्गठनहरूको निर्माण गरेर पनि अगाडि बढ्छौँ। अथवा सङ्गठनले गर्ने काम, सङ्गठनको कानुन, सङ्गठनको कार्यप्रणाली, कार्यपद्धति के हुँदैन, एउटै हुन्छ भन्ने छैन, यो निरन्तर चलिरहन्छ, गतिशील हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को मानवीय र भौतिक स्रोत साधनलाई निश्चित संरचनामा आबद्ध गरी महत्तम सदुपयोग गर्ने प्रयत्न गरिन्छ। अघि नै मैले भने सङ्गठनले के काम गर्छ? सङ्गठनमा तिनवटा विशेष गरी मेजरली तिनवटा स्रोतहरू, स्रोत साधनहरू, वित्तीय स्रोत साधन, मानवीय स्रोत साधन र भौतिक स्रोत साधनको परिचालन हुन्छ। अनि सङ्गठनमा सामाजिक मूल्य मान्यता र धारणाको प्रभाव रहन्छ। हेर्नुहोस् है, सङ्गठनमा सामाजिक मूल्य मान्यता र धारणाको भनेको सङ्गठन, कुनै पनि सङ्गठन समाजभन्दा बाहिर अलग हुन सक्दैन। सङ्गठन भनेको समाजको बाई प्रडक्ट हो भन्छ कि सङ्गठन त्यस्तै हुन्छ जस्तो समाज छ। त्यही भएर सामाजिक मूल्य मान्यता धारणा अथवा मनोवृत्तिको चाहिँ सङ्गठनमा प्रभाव हुन्छ। सङ्गठन व्यक्तिगत व्यवहारद्वारा निर्देशित र नियन्त्रित हुन्छ। अब भलै सङ्गठनका नीति होला, नियम होलान्, होइन, तर ती सबै चलाउने कसले हो? व्यक्तिले हो, ह्युमन रिसोर्सले हो। त्यसको ड्राइभिङ फोर्स भनेको ह्युमन रिसोर्स हो। त्यही भएर ह्युमन रिसोर्स मानवीय सङ्गठनको व्यक्तिगत व्यवहारद्वारा निर्देशित र नियन्त्रित हुन्छ भन्ने कुरा हेर्नु पर्यो। सङ्गठन निर्माणका चरणहरू कसरी निर्माण हुन्छ सङ्गठन, तैँले कहीँ कहीँ तपाईँलाई सोध्न सक्छ सङ्गठन निर्माणका चरणहरू। त्यसो भने अघि हामीले भन्यौँ नि, सङ्गठन भनेको मानिसहरूको समूह, कस्तो मानिसहरूको समूह? साझा उद्देश्य भएका मानिसहरूको समूह। अनि तिनीहरूले चाहिँ साझा उद्देश्य हुँदैमा नीति सङ्गठन हुन्छ त? हुँदैन। त्यसको लागि के चाहिन्छ? सामूहिक प्रयत्न चाहिन्छ। सामूहिक प्रयत्नद्वारा साझा उद्देश्य प्राप्तिका लागि सङ्गठित भएका मानिसहरूको समूहलाई सङ्गठन भनिन्छ अथवा एकीकृत भएका मानिसहरूको समूहलाई सङ्गठन भनिन्छ भनेर भन्यौँ। सङ्गठनको आफ्नो घोषित अघोषित नीति हुन्छ, विधि पद्धति र प्रक्रिया हुन्छ। सङ्गठन एउटा यस्तो प्रणाली हो जसले उपलब्ध भएको भौतिक स्रोत, मानवीय स्रोत र वित्तीय स्रोतको परिचालन गर्छ भन्ने कुरा हामीले पढिसकेपछि कुनै पनि सङ्गठन ABCD कुनै पनि सङ्गठन कसरी उत्पादन हुन्छ, कसरी निर्माण हुन्छ, कसरी सुरुवात हुन्छ त भन्दा पहिलो कुरा कामको पहिचान हुन्छ। के का लागि सङ्गठन खोल्ने, होइन, धर्म प्रचार गर्नका लागि हो कि महिला हिंसाको विरुद्धमा चाहिँ आवाज उठाउन लागि हो, जनचेतना जगाउनको लागि हो कि आम्दानी गर्ने चाहिँ तपाईँको संस्था स्थापना गर्नको लागि हो कि, होइन, के को लागि हो? पहिला कामको पहिचान हुन्छ। कामको पहिचानपछि कामको विभाजन हुन्छ। अब कुनै पनि काम गर्नु पर्यो, त्यो काम गर्नको लागि कस्ता कस्ता मान्छे हामीलाई आवश्यक पर्ला, त्यो चाहिँ कामको विभाजन, कसले के काम गर्ने भनेर कामको विभाजन हुन्छ। त्यस पछाडि अघि नै मैले भने कार्यविधि र प्रक्रिया निर्धारण हुन्छ। जस्तो मानिलिउँ एउटा काम भयो, के काम भयो त भन्दा गाउँमा चाहिँ तपाईँको अनौपचारिक सङ्गठनको बारेमा कुरा गरौँ न, गाउँमा एउटा मेला लगाउने, अब त्यो मेलालाई चाहिँ के गरौँ त आयोजक कमिटी भनेर एउटा सङ्गठन बनाइन्छ। अनि त्यसमा कामको विभाजन गरिन्छ, कसले चाहिँ तपाईँको लाइटको व्यवस्था गर्ने, कसले मञ्चको व्यवस्थापन गर्ने, कसले प्रचार प्रसार गर्ने, होइन, विभिन्न कामको विभाजन गरिन्छ नि त। पहिला कामको पहिचान र कामको विभाजन हुन्छ। त्यसपछि कसरी काम गर्ने, कसले चाहिँ भनेको आदेश कसले पालना गर्ने, कहाँ रिपोर्टिङ गर्ने, त्यो चाहिँ कार्यविधि र प्रक्रिया निर्धारण हुन्छ। बैठक कसरी बस्ने, बैठकका एजेन्डाहरू कसरी राख्ने भन्ने कुरा चाहिँ के हुन्छ त कार्यविधि र प्रक्रिया निर्धारण हुन्छ।
कार्यविधि भनेको निश्चित कार्यविधि अथवा प्रक्रिया निर्धारण हुन्छ। त्यो अघि नै मैले तपाईँलाई भने, त्यो घोषित पनि हुनसक्छ, अघोषित पनि हुनसक्छ, लिखित पनि हुनसक्छ, मौखिक पनि हुनसक्छ। त्यस पछाडि समन्वय र नियन्त्रण संयन्त्रको निर्माण गर्ने। अब के हो नियन्त्रण संयन्त्र भन्ने कुरा एकदमै इम्पोर्टेन्ट विषय छ। तपाईँको सङ्गठनमा कोही पनि अनुशासनभन्दा बाहिर नजाओस्, सङ्गठनको लक्ष्य उद्देश्य अनुसार काम होस् भन्ने कुराको यकिन गर्न हामीले नियन्त्रण प्रणाली निर्माण गर्छौँ। त्यो भएर समन्वय गर्ने, सङ्गठनभन्दा भित्रको, सङ्गठनभित्रको मान्छे सङ्गठन बाहिरको मान्छेसँग होइन, एकअर्कासँग औपचारिक वा अनौपचारिक रूपमा समन्वय गर्नुपर्ने हुन्छ। त्यो भएर सङ्गठनको नियन्त्रण, समन्वय र नियन्त्रण संयन्त्रको निर्माण हुन्छ। त्यसपछि सङ्गठनको आकार निर्धारण, कत्रो सङ्गठन बनाउने हामीले, कति सदस्य राख्ने, हाम्रो कार्य समिति कति सदस्यको हुन्छ, सङ्गठनको आकार निर्माण हुन्छ अरे। त्यसपछि निर्णय निर्माणको विकेन्द्रीकरण। अब निर्णय लिँदाखेरि चाहिँ कसले कस्तो अवस्थाको निर्णय लिने, कति निर्णय लिन सक्ने होइन, निर्णय लिन सक्ने क्षमताको कोषकाङ्ग छ, निर्णय निर्माणको विकेन्द्रीकरणको कुरा र उल्लेखित सबै तत्त्वहरूबिचको सम्बन्ध निर्माण गर्ने। हेर्नुहोस् है, माथि उल्लेखित कामको पहिचानसँग कामको विभाजन, कार्यविधि, प्रक्रिया, त्यसपछि समन्वय नियन्त्रण, त्यस सङ्गठनको आकार निर्धारण, यी सबै कुराहरूसँग उल्लेखित सबै तत्त्वहरूबिच सम्बन्ध निर्माण गर्ने काम चाहिँ सङ्गठन निर्माणका चरणहरू अन्तर्गत पर्छन्। अब सङ्गठनको अवधारणा कहाँबाट सुरुवात भयो? This is most important one. मैले तपाईँलाई अस्ति नैदेखि भनेको छु, अवधारणा भन्दा के कुरा पढ्ने अरे, प सम्झिने भनेको थिएँ मैले। के सम्झिने? प। कस्तो सङ्गठनको परिभाषामा के परिवर्तन हुँदै आयो है, एउटा कुरा। सङ्गठनको पात्रमा के चेन्ज हुँदै आयो, प्रविधिमा के परिवर्तन हुँदै आयो, परिवर्तनमा पद्धतिमा के परिवर्तन हुँदै आयो, परिधिमा सङ्गठनको परिधि के परिवर्तन हुँदै आयो, यी कुराहरू चाहिँ हामी केमा हेर्छौँ? अवधारणामा हेर्छौँ। त्यो भएर अवधारणा मियरली चाहिँ के मात्रै होइन त भन्दाखेरि तपाईँको इतिहास मात्रै होइन, ख्याल गर्नुहोस् है। अनि अब पहिला के भन्छ सङ्गठनको अवधारणा पढ्दा सङ्गठन कहाँ उत्पत्ति भयो भन्दा सङ्गठन राज्य सबभन्दा ठुलो सङ्गठन हो कि होइन? सबभन्दा ठुलो सङ्गठन त राज्य हो नि होइन। त्यो राज्यको उत्पत्तिसँगै शक्ति र विश्वास केन्द्रित धार्मिक सैनिक सङ्गठनहरू प्रचलनमा रहिआए। त्यो बेलामा राज्यको स्थापना भयो, राज्य आफैमा एउटा बृहत सङ्गठन भएको हुनाले सङ्गठनको अवधारणा सुरुवात भएको। तर सुरुमा केवल दुईटा सङ्गठन थियो, एउटा शक्ति केन्द्रित सङ्गठन थियो होइन, लागि सेना भनेको रिलिजियस ग्रुपहरूलाई चाहिँ धार्मिक सङ्गठन भनेर हामी भन्छौँ। धार्मिक र सैनिक सङ्गठनहरू सुरुमा प्रचलनमा थिए। तर 1930को दशकपछि सन् 1930को दशकमा सङ्गठनमा औपचारिक संरचनात्मक ढाँचा स्थापित भयो। त्योभन्दा पहिला धेरै जसो सङ्गठनहरू अनौपचारिक थिए, ती सङ्गठनहरूमा लिखित कानुन थिएन होइन, कानुन लिखित थिएन कि लिखित कानुन राख्नुपर्ने आवश्यकता थिएन। तर 1930 पछाडि चाहिँ के भयो त भन्दा सङ्गठनहरूको औपचारिक ढाँचा स्थापित भयो। त्यस पछाडि कस्तो सङ्गठन बनाउने, कसलाई चाहिँ के भन्ने, के पद दिने, कसको जिम्मेवारी के हुने, ती कहाँ दर्ता हुने भन्ने कुरा चाहिँ 1930को दशक पछाडि मात्रै सुरुवात भएको। 1930को दशकमा मात्रै हामीले के गर्न थाल्यौँ त सङ्गठनहरू औपचारिक रूपमा सङ्गठनहरूको स्थापना हुन थाल्यो। तिनीहरूको औपचारिक रूपमा सङ्गठनको स्थापना भनेको के हो अघि मैले भने है। अर्को चाहिँ सङ्गठनहरूको चाहिँ के प भन्नुभएको भनेको अवधारणा, कुनै पनि विषयको अवधारणा पढ्दाखेरि तपाईँले अवधारणा खोज्नुभयो भने सुरुको परिभाषामा के परिवर्तन आयो है, सुरुमा के परिभाषा थियो, अहिले के परिभाषा छ। त्यसै गरी पात्रहरू, त्यसमा संलग्न भएका पात्रहरूमा के परिवर्तन आए, हिजो कुन कुन पात्रहरू संलग्न हुन्थे, आज के के पात्रहरू संलग्न छन्। अनि कुनै पनि विषयको परिधिमा स्कोप भन्छौँ नि हामी, त्यो स्कोपमा के चेन्जेस आयो होइन, हिजोको काम गर्ने शैली, उसले कभर गर्ने एरिया कति थियो र आज कति छ, त्यो फरक हुनसक्छ। त्यसको बारेमा हामी चर्चा गर्छौँ। अनि फेरि अर्को चाहिँ हामी के परिवर्तन अरू के हेर्न सक्छौँ त भन्दाखेरि पात्रमा, परिधिमा, पद्धतिमा, काम गर्ने ढाँचामा, पद्धतिमा के परिवर्तन आयो भन्ने कुरा चाहिँ अवधारणा खोज्छौँ भनेको के मैले है। परिभाषा, पात्र, प्रक्रिया, पद्धति, परिधि, यिनीहरूमा चाहिँ प्रवृत्ति पनि हुनसक्छ होइन, फेसन, नयाँ फेसन के आएको छ भनेर यिनीहरूलाई हामी के भन्छौँ त अवधारणामा हेर्छौँ। सुरुमा सङ्गठन स्थापना हुँदाखेरि चाहिँ सुरुमा राज्यलाई सङ्गठनको रूपमा मानियो, सबभन्दा ठुलो सङ्गठन। र सुरुका सङ्गठन कस्ता थिए? अनौपचारिक थिए, ती कोही दर्ता हुनु पर्दैन थियो होइन, विश्वासमा आधारित थिए। विश्वासमा आधारित भनेको कस्तो? धर्म संस्कृतिका आधारमा धार्मिक ग्रन्थहरू अनुसारका चाहिँ सङ्गठनहरू थिए भने विश्वासमा आधारित सङ्गठन त्यस्ता भयो भने शक्ति केन्द्रित सङ्गठन भनेको सेना, राज्यको स्थापना सँगसँगै सेनाको टुकडीहरूको स्थापना भयो नि त। त्यही भएर सैन्य शक्ति र विश्वासमा आधारित सङ्गठनहरू सुरुमा थिए। पछि 1930को दशकमा गएपछि तर त्यति बेलासम्म के हुँदैन, 1930सम्म सङ्गठन दर्ता गर्ने, सङ्गठनको चार्टर अथवा कानुन बनाउने होइन, त्यसलाई चाहिँ लिपिबद्ध गर्ने भन्ने कुरा थिएन। पछि मात्रै 1930को दशकमा यो औपचारिक संरचनात्मक ढाँचा स्थापना भयो। अनि मानव सम्बन्ध सिद्धान्तले, हिजो हामी जुन पढेका छौँ नि व्यवस्थापनमा, यहाँ पनि आउँछ है साथी हो, मानव सम्बन्ध सिद्धान्तले सङ्गठनमा अनौपचारिक सम्बन्धको महत्त्व स्थापित गर्यो। हामी सङ्गठनले काम गर्दाखेरि सङ्गठनको प्रोडक्सन र प्रोडक्टिभिटीको लागि केवल औपचारिक विधि पद्धति प्रक्रियाले मात्रै काम गर्न सम्भव छैन। अनौपचारिक महत्त्व, जस्तो हाई हेलोको कुरा, साथीहरूको कुरा, आत्मसम्मानको कुरा, कार्यवातावरणको कुराले पनि प्रभाव पार्छ है भन्ने कुरा सङ्गठनमा भित्रियो। त्यो व्यवस्थापनको सिद्धान्त सङ्गठनमा भित्रियो। त्यो भएपछि सङ्गठनहरू के भए? सङ्गठन अलिकति लोकतान्त्रिक भए। हाकिमले जे बोल्यो त्यही कानुन भन्ने हुन छाड्यो। मान्छेले आफूभन्दा सबोर्डिनेटको कुरा सुन्न थाले, निर्णयलाई विकेन्द्रीकृत गर्न थालियो है। अनि सङ्गठनहरू अलिकति आधुनिक भए भनिन्छ क्या मानव सम्बन्ध सिद्धान्तपछि। अनि न्यू पब्लिक म्यानेजमेन्ट आइसकेपछि जुन हामीले के भनेको थियौँ त, ग्राहक केन्द्रित के त लाभ र लागतको हिसाब किताब गरेर मात्रै सङ्गठन स्थापना गर्ने, सङ्गठनलाई चुस्त बनाउने, व्यावसायिक बनाउने, प्रतिस्पर्धी बनाउने, समुदाय केन्द्रित बनाउने, समुदायले केन्द्रित गर्ने, समुदायले ओन गर्ने खालको बनाउने, डिसेन्ट्रलाइज गर्ने भन्ने कुरा जुन पढेको थियौँ। अब यो न्यू पब्लिक म्यानेजमेन्टले के गर्यो त, चुस्त र छरितो सङ्गठनको वकालत गर्यो। सङ्गठनहरू ठुलो भद्दा आकारको सङ्गठन हुनु हुँदैन, सङ्गठनहरू सानो र चुस्त आकारको हुनुपर्छ हैन, चुस्त आकारको सङ्गठन हुनुपर्छ भन्ने कुरा चाहिँ यसले वकालत गर्यो। न्यू पब्लिक म्यानेजमेन्टले चुस्त र छरितो सङ्गठनको वकालत गर्यो। अनि हाल चाहिँ भर्चुअल र नेटवर्किङ सङ्गठनहरूको, अब अहिले चाहिँ कस्ता सङ्गठनहरू छन् भन्दा भर्चुअल सङ्गठनहरू, जस्तो त्यो के भन्छ अरे अटिजम भएका आमाहरूको भन्छौँ नि, आमाहरूको चाहिँ सन्तान, अटिजम भएका आमाहरूको छोरा, अटिजम भएका बालबालिकाहरूको आमाहरूको ग्रुप रहेछ क्या फेसबुकमा। अनि त्यो ग्रुपले चाहिँ उहाँ कसरी उहाँहरूले ग्रुप बनाएर डिस्कसन गर्नुहुँदैछ। उहाँहरूको साझा उद्देश्य के छ त? साझा उद्देश्य भनेको अटिजम भएका बच्चा बच्चीहरूलाई अथवा अटिजम भएका बालबालिकाहरूको राम्रो तरिकाले हेरविचार गर्ने। अब साझा प्रयत्न के हुन्छ? आफूले सिकेको कुरा, आफ्ना अनुभवहरू त्यहाँ सेयर गर्नुहुन्छ, ताकि अर्को नयाँ आमाहरूलाई अथवा चाहिँ अहिलेसम्म थाहा नपाएका आमाहरूलाई त्यसले ज्ञान प्रदान गर्न सकोस्। त्यो चाहिँ अहिले भर्चुअल सङ्गठनहरू छन्। अर्को नेटवर्किङ सङ्गठनहरूको पनि सङ्ख्या बढ्दै गएको छ। What do you think, what is networking organization? Remember, यो अलिक धेरै साथीहरूको बुझाइ अलिक स्पष्ट छैन है। नेटवर्किङ अर्गनाइजेसनहरूमा नेटवर्किङ सङ्गठन भनेको सङ्गठनहरूको पनि सङ्गठन बनाएर काम गर्ने भनेको है नेटवर्किङ सङ्गठन भनेको। रिमेम्बर that. वकालत गर्ने भनेको चाहिँ भन्न थाल्यो, राम्रो मान्न थाल्यो भनेको हो कि। जस्तो आइफोन बनाउनु पर्यो भने डिजाइन गर्ने कम्पनी छुट्टै छ, म्यानुफ्याक्चर गर्ने कम्पनी छुट्टै छ, अनि तपाईँको चाहिँ मार्केटिङ गर्ने कम्पनी छुट्टै छ है कि, त्यसको चाहिँ प्याकेजिङ गर्ने कम्पनी छुट्टै छ। सो सबै सङ्गठनहरू मिलेर आइफोन भन्ने ब्रान्डमा काम गर्छन्। एउटा सङ्गठनको लागि विभिन्न नेटवर्कका अर्गनाइजेसनहरूको नेटवर्क बनेको छ। मेसिनरी आइटमहरू बनाउने कम्पनी छुट्टै होला, ती कम्पनीहरूले नेटवर्किङ गर्छन्, कम्पनीहरूले चाहिँ साझा कम्पनी स्थापना गर्छन् होइन। त्यसरी चाहिँ के हुन्छ त, काम भइरहेको छ। अहिले नेटवर्किङ अर्गनाइजेसनहरूको ठुलो दबदबा छ साथीहरू। अनि भर्चुअल र नेटवर्किङ स्पेसल्ली सूचना प्रविधिको प्रयोगलाई बढोत्तरी गर्न थालेपछि अथवा सूचना प्रविधिको प्रयोग बढ्दै जान थालेपछि नेटवर्किङ अर्गनाइजेसनहरूको सङ्ख्या पनि के भएर गयो त, भत्तै बढ्दै गयो। यो चाहिँ हाम्रो राम्रो पक्ष पनि हो कि, यसले चाहिँ हामीलाई राम्रो पनि गरिरहेको छ कि। अब हेर्नुहोस्, औपचारिक सङ्गठनका गतिविधिहरूलाई पनि अनौपचारिक मान्यता दिन थालिएको छ। अर्को चाहिँ औपचारिक सङ्गठनका गतिविधिहरूलाई अनौपचारिक सङ्गठनका गतिविधिहरूलाई पनि औपचारिक मान्यता दिन थालिएको छ। अब यो एकदमै इम्पोर्टेन्ट पोइन्ट छ है। अघि मैले नेटवर्किङ अर्गनाइजेसन भनेपछि कस्तो अर्गनाइजेसनलाई औपचारिक अनौपचारिक अर्गनाइजेसन भन्छ, ल भन्नुहोस् त, what do you think, कस्तो सङ्गठनलाई अनौपचारिक सङ्गठन भनिन्छ? तपाईँको भाषामा अथवा तपाईँको बुझाइमा अनौपचारिक सङ्गठन भनेको कस्तो सङ्गठन हो? होइन, भर्चुअल भनेको त कहीँ दर्ता भएको फिजिकल हुँदै हुँदैन नि। अनि नेटवर्किङ भनेको फिजिकल अर्गनाइजेसनहरू जति हुन्छन् तिनीहरूको बिचमा, फिजिकलहरूको बिचमा चाहिँ छुट्टै भयो क्या, क भन्ने सङ्गठन, ख भन्ने सङ्गठन, ग भन्ने सङ्गठन मिलेर एउटा काम गऱ्यो भने त्यो चाहिँ के भयो त, अर्को नयाँ कम्पनी भयो। जस्तो मैले तपाईँलाई एप्पलको इक्जाम्पल दिएँ नि, एप्पल भन्ने आइफोनको जुन हाम्रो कम्पनी छ त्यसले चाहिँ सबै सामान आफूले गराउँदैन, त्यो बाहेक अरूसँग मिलेर उसले काम गर्छ होइन, नेटवर्किङमा काम गर्छ। अब हाम्रोमा दराजलाई हेरौँ न, दराजले कसरी काम गर्छ? दराजको आफ्नो कुनै प्रडक्ट छ? छैन नि। तर तपाईँको विभिन्न चाहिँ तपाईँको प्रोडक्सन कम्पनीहरूसँग उसले लिङ्केज गरेर नयाँ कम्पनी स्थापना गरेर नयाँ चाहिँ के गरेको छ, अर्गनाइजेसन इस्टाब्लिस गरेको छ। ती सबै अर्गनाइजेसनहरूले नेटवर्कमा काम गर्छन्। अनौपचारिक भनेको कस्तो हो भन्दाखेरि होइन, सरकारी कार्यालयभन्दा बाहिरको होइन, कुनै निश्चित उद्देश्यका लागि, ध्यान दिने है, म तपाईँलाई इक्जाम्पल सहित भन्छु, कुनै निश्चित उद्देश्य प्राप्ति गर्नका लागि सङ्गठित भएका तर कहीँ दर्ता नभएका, ख्याल गर्नुहोस् है, कहीँ दर्ता नभएका, तिनीहरूको चाहिँ नेतृत्व हस्तान्तरण पनि हुँदैन, लेखा परीक्षण पनि हुँदैन, उनीहरूको कतै कार्यालय पनि हुँदैन, उनीहरू कहीँ गाउँपालिका, नगरपालिका अथवा जिल्ला कतै के भएका पनि हुँदैनन्, दर्ता भएका पनि हुँदैनन्। ख्याल गर्नुहोस् है, दर्ता पनि नभएका, कहीँ तपाईँको लिखित कानुन पनि नभएका, नेतृत्व हस्तान्तरण गर्ने प्रचलन पनि नभएको, निश्चित कुनै काम गर्नका लागि स्थापित भएका संस्थाहरूलाई के भन्छ? अनौपचारिक सङ्गठन। अब तपाईँको चाहिँ कोही मान्छे बाहिरबाट आयो भने पहिला पहिला के भनिन्थ्यो भने त्यो सङ्गठन कहाँ दर्ता छ, दर्ता नभएको सङ्गठनको मान्छे भन्न पाइन्छ भनेर त्योसँग वार्ता सार्ता केही पनि नगर्ने, उसको मतलबै थिएन। तर अहिले हाम्रै सरकारले पनि अनौपचारिक सङ्गठनका गतिविधिहरूलाई औपचारिक रूपमा मान्यता दिन थालेको छ। Let me give you the one example, then you will easily understand. काठमाडौँको फोहोर व्यवस्थापन गर्ने सन्दर्भमा बञ्चरे डाँडा सङ्घर्ष समिति भनेर एउटा सङ्घर्ष समिति बन्यो। त्यो सङ्घर्ष समितिको काम के हो? त्यो सङ्घर्ष समिति कहीँ दर्ता भएको छ त? जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको सङ्गठन सङ्घर्ष समिति हो? होइन, त्यो दर्ता भएको छैन कहीँ पनि, होइन। अनि त्यो चाहिँ लामो समयसम्म काम गर्ने, त्यसले अडिट गर्छ त गर्दैन, त्यो पनि गर्दैन, अनि देशभर जान्छ, होइन। तर उसले लामो समयसम्म आन्दोलन गर्यो। बञ्चरे डाँडा सङ्घर्ष समितिले चाहिँ आन्दोलन गरिसकेपछि सहरी विकास मन्त्रालयमा त्यो सङ्घर्ष समितिलाई बोलाएर उसको तर्फबाट हेर्नुहोस् है, सङ्घर्ष समिति भनेर जुन हामी राखेको हुन्छ त्यो सङ्घर्ष समितिको मान्छेहरूलाई बोलाएर अनि सहरी विकास मन्त्रीले ती सङ्गठनका मान्छेहरूसँग छलफल गरेर सम्झौता गर्यो। सरकारले सम्झौता गर्यो। कोसँग सम्झौता गर्यो भने बञ्चरे डाँडा सङ्घर्ष समिति। हिजोसम्म के थियो? त्यो सङ्गठन औपचारिक होइन नभएका तर कुनै उद्देश्य प्राप्तिका लागि एकीकृत भएका अनौपचारिक अदृश्य सङ्गठनमा जोड दिएको छ। अदृश्य सङ्गठन भनेको भर्चुअल सङ्गठनहरू। यस्ता सङ्गठनहरू एकदमै बलिया छन्। तपाईँले अलिकति गुगलमा गएर अरब स्प्रिङ भन्ने चाहिँ जुन आन्दोलन छ, अरबकै सेक्टरमा लोकतन्त्रको प्रवर्धन गर्नको निमित्त फेसबुकमा निर्माण भएका ग्रुपहरू कस्तो भूमिका खेले भन्ने कुरा चाहिँ गुगलमा गएर तपाईँले यसो खोज्नुहोस् त, सर्च गर्नुभयो भने धेरै कुरा भेट्नुहुन्छ। भनेको अहिले चाहिँ अदृश्य सङ्गठनहरू धेरै छन्। ती अदृश्य सङ्गठनहरूको जोडबल अथवा अदृश्य सङ्गठनहरूको हालीमुहाली बढेर गएको छ। यिनीहरूको चाहिँ प्रभाव बढेर गएको छ है, नेटवर्किङ अर्गनाइजेसनहरूको अभ्यास। अनि सामूहिक व्यवस्थापनमा जोड। अहिले चाहिँ व्यवस्थापन पनि व्यक्तिमा छ। पहिला के थियो? पहिला सङ्गठन थियो। सङ्गठनमा तपाईँको कस्तो हुन्थ्यो भने एउटा नेतृत्व हुन्थ्यो, हाकिम हुन्थ्यो, हाकिमले बोलेको कुरा सबैले मान्नु पर्थ्यो, उसको कुरा कसैले पनि काट्न सक्दैन थियो, होइन। एभ्रिथिङ वाज क्लियरली डिक्टेटेड, माथिबाट डिक्टेसन हुन्थ्यो। तर अहिले चाहिँ कस्तो छ भन्दा अहिले चाहिँ नेटवर्क खालका अर्गनाइजेसनहरूको अभ्यास छ। ती अर्गनाइजेसनहरूले चाहिँ अदृश्य टाइपका अर्गनाइजेसनहरूमा व्यवस्थापन पनि कस्तो हुन थालेको छ त? सामूहिक हुन थालेको छ, होइन। नेतृत्वले सुन्ने, लोकतान्त्रिक बनेका छन् सङ्गठनहरू भनेको हो कि। अनि सिचुएसनल अर्गनाइजेसनको अभ्यास, यो भनेको चाहिँ अघि हामीले भनेको औपचारिक अनौपचारिक सङ्गठन भन्यौँ नि, कुनै निश्चित उद्देश्य, छोटो समयमा निश्चित उद्देश्य प्राप्ति गर्नका लागि के गर्ने, सङ्गठन खोल्ने, त्यसपछि त्यो उद्देश्य प्राप्ति गर्न सकियो भने सकियो। जस्तो अहिले उखु किसानका आन्दोलनहरू, उखु किसान पीडित किसानहरू चाहिँ आन्दोलनमा छन्, होइन। उखुका किसानहरू चाहिँ आएर काठमाडौँमा आन्दोलनरत छन्, उनीहरूले आन्दोलन गरिरहेका छन्। अब उनीहरूको उद्देश्य के हो त भन्दाखेरि अघिल्लो वर्ष जुन सरकारबाट अनुदान प्राप्त गर्दै आएका थिए उखु किसानले, त्यही अनुदान प्राप्त गर्ने। अब त्यो अनुदान प्राप्त गर्यो भने त्यो सङ्गठन आफैमा के भएर जान्छ? डिसमिस भएर जान्छ। भनेको पर्टिकुलर सिचुएसनका लागि, पर्टिकुलर नतिजा हासिल गर्नका लागि सङ्गठन बनाउने र त्यसपछि त्यो सङ्गठन खारेज गर्ने प्रवृत्ति बढेर गएको छ, यो हेर्ने पर्यो। अर्को चाहिँ घुम्ती सेवा, सेवा प्रवाह गर्नको निमित्त नयाँ सङ्गठनहरू, सरकारले स्पेसली नयाँ सङ्गठन नखोल्ने कि, नयाँ सङ्गठन नखोल्ने, भएकै सङ्गठनहरूबाट तपाईँ के गर्ने त सेवा प्रवाह गर्ने कुरा अहिले घुम्ती सेवाको माध्यमबाट सेवा प्रवाह गर्ने प्रणाली बढेर गएको छ। अनि सेवा प्रवाह गर्दाखेरि सङ्गठनहरू कस्तो बनाउने, फरक फरक नयाँ नयाँ सङ्गठन बनाउने होइन है, नयाँ नयाँ सङ्गठन बनाउने होइन, बरु भएका सङ्गठनहरूलाई एकै ठाउँमा राखेर एउटै ढोकाभित्रबाट सबै प्रकारका सेवा दिने, जसलाई हामी के भन्छौँ त एकद्वार प्रणाली भन्छौँ, होइन। एकद्वार प्रणाली को जोड दिएर एकद्वार प्रणालीको हामीले अभ्यास गर्न थालेका छौँ। अनि छरितो सङ्गठन, अघि नै मैले भने छरितो सङ्गठन भनेको कस्तो त भन्दा सङ्गठनको आकार चाहिँ सानो बनाउने। पहिला पहिला ठुलो अर्गनाइजेसन भयो, त्यहाँ हजारौँ मान्छेले काम गर्यो भने राम्रो हुन्छ भन्ने थियो भने अहिले चाहिँ त्यस्तो होइन।
सङ्गठनको आकार चाहिँ के बनाउनुपर्छ? छिटो छरितो बनाउनुपर्छ, सानो बनाउनुपर्छ, मान्छेले भन्दा प्रविधिले बढी काम गर्नुपर्छ होइन। प्रविधिद्वारा मान्छेको काम, मान्छेलाई चाहिँ मसिनले मान्छेलाई रिप्लेस गर्नुपर्छ, मान्छेलाई रिप्लेस गर्नुपर्छ भन्ने मान्यता बढेर गएको छ। अनि औपचारिक अनौपचारिक सङ्गठनले समेत कामलाई मान्यता, अघि त यही माथि नै पढेको विशेषतासँग जोडेका कुरा अथवा यसको विकाससँग जोडेको कुरा यसमा पनि आउन थाल्यो। वान डोर पोलिसी भनेको चाहिँ एउटै कोठाबाट सेवा दिने क्या, सबै कुरा चाहिँ एकै ठाउँबाट दिने होइन। धेरै कार्यालय खोलेर, धेरै कार्यालय, जस्तो जिल्लामा तपाईँले एउटा कार्यालयमा गएपछि कृषिको सेवा पनि त्यहीँ पाउने, स्वास्थ्य सेवा पनि त्यहीँबाट पाउने, नागरिकता पनि त्यहीँबाट पाउने, मल पनि त्यहीँबाट पाउने होइन, बिरुवा वनको बिरुवा पनि त्यहीँबाट पाउने, सबै कुरा चाहिँ तपाईँको एकै ठाउँबाट सेवा प्राप्त गर्नुभयो भने त्यसलाई हामी के भन्छौँ त? वान डोर पोलिसी भन्छौँ। अहिले वान डोर पोलिसी जस्तो एकै थर तहका कामहरू चाहिँ खेल्नु पर्यो। अब सङ्गठनका आधारभूत तत्त्वहरू, यो आधारभूत तत्त्व भन्नु र विशेषता भन्नु लगभग एउटै कुरा हो है साथी, यसमा तपाईँहरू धेरै अल्झिनु परेन, मैले यसमा धेरै समय लिइनँ पनि। सङ्गठनको साझा लक्ष्य र उद्देश्य हुन्छ होइन, सङ्गठनको लक्ष्य र उद्देश्य साझा हुन्छ, निश्चित मूल्य मान्यता र सिद्धान्त हुन्छ, अघि नै भन्यो होइन, बिना उद्देश्यको बिना मूल्य मान्यताको सङ्गठन हुँदैन। सङ्गठनमा नेतृत्व हुन्छ, अर्को मुख्य कुरा ख्याल गर्नुहोस् है, नेतृत्व बिनाको सङ्गठन हुँदैन। सामूहिक हो त हो, तर सबैको बराबर हैसियत हुँदैन कहिले पनि सङ्गठनमा, त्यो कुरा ख्याल गर्नु होला है। सङ्गठनको नेतृत्व चाहिँ के हुँदैन त? नेतृत्व बिनाको सङ्गठन हुँदैन, यो कुरा अगाडि यहाँहरूले ख्याल गर्नु पर्यो। र अर्को चाहिँ संरचना र कार्यप्रणाली हुन्छ, संरचना हुन्छ, सङ्गठनको निश्चित संरचना हुन्छ र त्यो संरचनामा काम गर्ने निश्चित कार्यप्रणाली हुन्छ। निश्चित कार्यप्रणाली र संरचना र कार्यप्रणाली भएर कार्य सम्पादन भएको हुन्छ। अनि कार्यक्रम तथा कार्ययोजना, सबै सङ्गठनहरूको निश्चित कार्यक्रम हुन्छ र निश्चित कार्ययोजना हुन्छ होइन। बिना कार्ययोजना र बिना चाहिँ तपाईँको कार्यक्रम कुनै पनि सङ्गठन एक्जिस्ट हुँदैन। अनि सङ्गठनको निश्चित कार्य विवरण र कार्यक्षेत्र हुन्छ। हेर्नुहोस्, सङ्गठन संसारभरि काम गर्ने भने सङ्गठन हुन्छ त? कहीँ पनि, कहीँ पनि हुँदैन। सङ्गठनको काम गर्ने क्षेत्र निश्चित हुन्छ, सङ्गठनको निश्चित कार्य विवरण हुन्छ, यो यो काम गर्ने सङ्गठनले भनेको हुन्छ, कुनै पनि तोकेको सङ्गठनले यो यो काम गर्ने भनेको हुन्छ र सङ्गठनले काम गर्ने सेक्टर पनि अथवा क्षेत्र पनि के हुन्छ? निश्चित हुन्छ। अनि स्रोत साधन, सङ्गठनसँग निश्चित स्रोत साधन हुन्छ, जोसँग पनि कुनै पनि सङ्गठनसँग असीमित स्रोत साधनहरू चाहिँ हुँदैन। अनि सङ्गठनको काम गर्ने सदस्य र कर्मचारी हुन्छन्, निश्चित सदस्य हुन्छन्, निश्चित कर्मचारीहरू हुन्छन्। अनि सङ्गठनमा काम गर्ने कर्मचारीहरूको सामूहिक भावना हुन्छ। सामूहिक भावना बिना सङ्गठन कहिले पनि एक्जिस्ट गर्दैन होइन र, अस्तित्वमै रहँदैन। सामूहिक भावना हुन्छ र सञ्चार प्रणाली हुन्छ। सङ्गठनमा कसरी काम गर्ने, कसले कोसँग कुराकानी गर्ने, जस्तो हाकिमसँग चाहिँ तपाईँको म उपसचिव भएँ, मैले मेरो कुरा राख्नु पऱ्यो भने म कोसँग राख्छु? सहसचिवसँग राख्छु। सहसचिवले सचिवसँग राख्नुहुन्छ होला, त्योभन्दा माथि गएर अर्को आयुक्त सायुक्त मन्त्री कोसँग राख्नु पर्ने त्यहाँ माथि राखिन्छ। त्यो भएर के हुन्छ त भन्दा निश्चित सञ्चार प्रणाली हुन्छ, जो पनि जहाँ पनि भेटेर जहिले पनि कुराकानी गर्ने भन्ने कुरा हुँदैन। यो कुरा हामीले ख्याल गर्नु। यो चाहिँ आधारभूत तत्त्व भनेर दियो भने तपाईँहरूले यही कुरा हेर्नु होला। यसमा विशेषता र आधारभूत तत्त्व भन्ने कुरा एउटै कुरामा चाहिँ आउँछ। स्थानीय तहमा धेरै कुरा वान डोर पोलिसी छ, तर अब वडाको कार्यालयहरूदेखि लिएर पशुहरूको चाहिँ कार्यालय एउटै भयो भने बनाउन सकिन्छ। एउटा ढोकाबाट छिरेपछि, एउटा गेटबाट छिरेपछि सबै सेवा पाउने। आधार पनि यही हो। आधारभूत तत्त्व भन्नु र आधार भन्नु पनि एउटै कुरा हो है। श्रेय साझा भन्ने कुरा त अनुभूतिको कुरा हो के, सबैलाई श्रेय भन्ने। अब यहाँ तपाईँहरूलाई आधार भनेको कोही पनि साथीहरूले आधार भन्नुभएको थियो, आधार भनेको योसँग जोडेर आउँछ। सङ्गठन निर्माणका आधारहरू, यसलाई चाहिँ तपाईँको पिपिपी भनेर सम्झन सकिन्छ होइन, 4P 5P के भनेर सम्झिनुहुन्छ। यो भनेको के हो त भन्दा पहिलो कुरा के को आधारमा सङ्गठन हुन्छ, निर्माण हुन्छ भनेको पर्पोज, कुनै पनि उद्देश्य, ख्याल गर्नुहोस् है, कुनै कार्य विशेषको उद्देश्य प्राप्त गर्न स्थापना हुन्छ। सङ्गठन जहिले पनि साझा उद्देश्य भन्छौँ नि हामी, बिना उद्देश्य सङ्गठन हुँदैन होइन। त्यो कहाँ जाने भनेको कहाँ हिँड्दै जाऊँ कहाँ पुगिन्छ भन्ने पनि कहीँ सङ्गठन हुन्छ त? हुँदैन। गर्दै जाउँ कति गरिन्छ कुरा सङ्गठन हुँदैन। सङ्गठनको निश्चित उद्देश्य हुन्छ, मानव अधिकारको संरक्षण गर्ने उद्देश्य होला, गरिबी निवारण गर्ने उद्देश्य होला होइन, अथवा चाहिँ तपाईँको महिला हिंसा अन्त्य गर्ने उद्देश्य होला, या चाहिँ तपाईँको सामाजिक न्याय परिवर्तन गर्ने उद्देश्य होला। उद्देश्य बिनाको सङ्गठन हुँदैन। सङ्गठनको चाहिँ पर्पोज, कुनै कार्य विशेषको उद्देश्य प्राप्त गर्ने स्थापना हुन्छ। अर्को प्रोसेस, सङ्गठन निश्चित क्रियाबाट कार्य सम्पादन हुने गरी निर्माण गरिन्छ। सो एउटा मैले के भने त प्रोसेस, सङ्गठन निश्चित प्रक्रियाबाट कार्य सम्पादन हुने गरी निर्माण गरिन्छ। सङ्गठनको कुनै पनि कार्यस्थल निश्चित हुन्छ, हुनुपर्छ होइन, कार्यस्थल पनि निश्चित हुन्छ, हुनुपर्छ। र प्रश्न, निश्चित वर्ग समुदायलाई सङ्गठनले सेवा दिन्छ। सङ्गठनले सेवा दिने पनि कसलाई हो त? निश्चित समुदायलाई र निश्चित सङ्गठनलाई चाहिँ यसले के दिने हो? सेवा दिने हो। र सङ्गठनको घोषित वा अघोषित नीतिको आधारमा स्थापना भएको हुन्छ। अघि मैले भने पोलिसी हुन्छ। त्यो भएर तपाईँलाई सङ्गठन निर्माणका आधारहरू भनेर सोध्यो भने प्रपोज, प्लेस, प्रोसेस, पर्सन र पोलिसी। नीति बिनाको सङ्गठन हुँदैन, व्यक्ति बिनाको सङ्गठन हुँदैन, निश्चित स्थान बिनाको सङ्गठन हुँदैन, काम गर्ने प्रक्रिया बिनाको सङ्गठन हुँदैन र उद्देश्य बिनाको सङ्गठन हुँदैन। त्यही भएर यी आधारहरू सङ्गठन निर्माणका आधार भनेर सोध्यो भने यही हो। तपाईँले अब नेपालीमा लेख्नुभयो भने उद्देश्य अथवा चाहिँ प्रक्रिया, स्थान, व्यक्ति, होइन, नीति, यसको आधारमा पनि भनेर लेख्न सक्नुहुन्छ। धेरै तरिकाले यसलाई व्याख्या गर्न सकिन्छ। It depends on you, तपाईँले कसरी गर्नुहुन्छ। यो कहिलेकाहीँ फेरि एउटा कुरा के हुन्छ भने तपाईँले किताबहरूमा हेर्नुभयो भने के पनि देखिन्छ भन्नुहुन्छ भने साथी हो, यस कुनै कुनै सेन्टर के अरे सङ्गठनहरू चाहिँ ठाउँ केन्द्रित पनि हुन्छन्। जस्तो मानवाधिकार आयोग भन्यो भने चाहिँ पर्पोज केन्द्रित हो। अनि तपाईँको के भन्छ कर्णाली विकास आयोजना भन्यो भने चाहिँ त्यो के होला, त्यो सङ्गठन के अरे स्थान केन्द्रित सङ्गठन भयो, होइन? कर्णाली केन्द्रित आयोजना भने कर्णाली विकास कार्यक्रम भनेर भन्यो भने। अनि अब व्यक्तिसँग जोडियो, जस्तो नेपाल पुन समाज भन्यो भने चाहिँ त्यो कस्तो सङ्गठन हो, व्यक्ति केन्द्रित सङ्गठन हो, है कि। अनि तपाईँको सार्वजनिक नीति अनुसन्धान प्रतिष्ठान भन्यो भने चाहिँ त्यो के होला, पोलिसी केन्द्रित सङ्गठन होला, है। जस्तो अनुसन्धान गर्ने निकायहरू त्यस्तो हुन सक्छन्। तर उद्देश्य केन्द्रित, प्रक्रिया केन्द्रित, त्यसपछि व्यक्ति स्थान केन्द्रित अथवा व्यक्ति केन्द्रित र तपाईँको विधि केन्द्रित या चाहिँ पोलिसी केन्द्रित के हुन सक्छन्, सङ्गठनहरू हुन सक्छन् भन्ने कुरा हामीले हेरेको। सङ्गठन भनेको के हो भनेर कुरा गर्दा पहिला हामीले के भनेको थियो त, सङ्गठन भनेको मानिसहरूको समूह हो। केवल मान्छेको मात्रै के हुन्छ, सङ्गठन हुन्छ। तर सबै समूह सङ्गठन हुँदैनन्। सङ्गठन हुनको लागि साझा उद्देश्य चाहिन्छ र साझा उद्देश्य भएर मात्रै पुग्दैन। त्यो साझा उद्देश्य प्राप्तिका लागि सङ्गठनका सदस्यहरूको के हुनुपर्छ त, कुनै न कुनै रूपमा सङ्गठनका सदस्यहरूको योगदान हुनुपर्छ, अर्थात् सार्थक प्रयत्न हुनुपर्छ, सामूहिक प्रयत्न हुनुपर्छ। त्यही भएर हामीले के भनेको थियौँ, सामूहिक प्रयत्न मार्फत साझा उद्देश्य प्राप्तिका लागि एकताबद्ध भएका मानिसहरूको समूहलाई के भन्छ, सङ्गठन भन्छ, होइन? सङ्गठन हुन साझा उद्देश्य हुनु पर्यो, अनि त्यस पछाडि सामूहिक जिम्मेवारी हुनु पर्यो, अथवा चाहिँ सार्थक प्रयास हुनु पर्यो, सामूहिक र सार्थक प्रयास हुनु पर्यो। र यो चाहिँ मानवको मात्रै सङ्गठन हुन्छ। त्यसैबाट हामीले के पढ्यौँ, त्यसको केही विशेषता पढ्ने बेलामा पनि मैले भनेको थिएँ, सङ्गठन भनेको मानव केन्द्रित हुन्छ, गतिशील हुन्छ सङ्गठन, केही ठाउँमा एकै तरिकामा रहँदैन। त्यसपछि सङ्गठन जहिले सङ्गठनको साझा उद्देश्य हुन्छ। सङ्गठनको उद्देश्य प्राप्तिका लागि सङ्गठनका सदस्यहरूले सामूहिक रूपमा प्रयत्न गर्छन्। र अझ महत्त्वपूर्ण कुरा के हो जुन हामीले छुट्नै हुन्न भन्दा, सङ्गठन निर्माण हुँदाखेरि सङ्गठन चल्ने अथवा सङ्गठनको कुनै न कुनै कार्यपद्धति, कार्यप्रणाली हुन्छ। बिना कार्यपद्धति, कार्यप्रणाली सङ्गठनको परिकल्पना गर्न सकिँदैन। ती कार्यप्रणाली, कार्यपद्धति अथवा सङ्गठनका नीतिहरू, होइन, घोषित पनि हुन सक्छन्, अघोषित हुन सक्छन्, लिखित हुन सक्छ, अलिखित हुन सक्छ, नो म्याटर, जस्तो सुकै भए पनि सङ्गठनका यी विशेषताहरूको बारेमा हामीले चर्चा गर्नुपर्छ भनेर हामीले भनेको थियौँ हिजो, है। अब यो विषयसँगै हामीले सङ्गठन भनेको के हो, सङ्गठनको अवधारणाको कुरा पनि मैले पढाएँ। त्यसपछि नवीन प्रवृत्तिहरू कस्ता कस्ता छन् सङ्गठनमा भन्ने विषयमा पनि हामी छलफल गरेको थियौँ। अहिले चाहिँ अनौपचारिक सङ्गठनहरू, भर्चुअल सङ्गठनहरू, नेटवर्किङ सङ्गठनहरूको चाहिँ के छ त, बोलबाला छ, अथवा त्यस्ता सङ्गठनहरूको प्रभाव बढेर गएको छ, त्यस्ता सङ्गठनहरू हामीलाई आवश्यक छ भन्ने कुरामा हामीले हिजो डिस्कसन गरेको थियौँ। सङ्गठनका प्रकारहरू के प्रकार, सङ्गठनका प्रकारहरू एकदमै बच्चाको लेभलको क्वेसन्स हुन्छ यो, तपाईँहरूलाई जाँचमा नसोध्ला भन्छु मैले। सामान्यतया यसलाई विभिन्न तरिकाले यसको वर्गीकरण गर्न सकिन्छ। सो स्वामित्वको आधारमा वर्गीकरण गर्न सकिन्छ। स्वामित्वको आधारमा चाहिँ सरकारी सङ्गठन, अर्ध सरकारी सङ्गठन, होइन, आधा सरकारको लगानी भएको अथवा केही हिस्सा लगानी भयो सरकारको लगानी भएको अर्ध सरकारी सङ्गठन, सरकारको जस्तै काम गर्ने तर निजी क्षेत्रको अथवा चाहिँ अन्य व्यक्ति सरकारको लगानी नभएका सङ्गठनहरूलाई हामी गैर सरकारी सङ्गठन भन्छौँ, जो चाहिँ नाफा कमाउँदैनन्, नागरिकको सेवामा समर्पित हुन्छन् तर सरकारी सङ्गठन होइनन्। त्यसलाई हामी के भन्छौँ, गैर सरकारी सङ्गठन भन्छौँ। नाफाका लागि स्थापित भएका कम्पनी लगायतका सङ्गठनहरूलाई निजी सङ्गठन भन्छौँ। र अर्को सामुदायिक, समुदायले ओन गर्ने सङ्गठनहरू, जस्तो तपाईँको वन उपभोक्ता समूह होला, खानेपानी उपभोक्ता समूह होला, होइन, जलको कुलोको उपभोक्ता समूह होला। ती समूहहरू चाहिँ के हुन्छ भन्दा सामुदायिक सङ्गठनहरू हो, होइन। यी चाहिँ स्वामित्वको आधारमा सजिलै तपाईँले बुझ्न सकिहाल्नुहुन्छ। अर्को चाहिँ भौगोलिक क्षेत्रको आधारमा, अर्को सङ्गठनहरू चाहिँ भौगोलिक क्षेत्रका आधारमा तपाईँले हेर्नुभयो भने अन्तर्राष्ट्रिय स्तरका अर्गनाइजेसनहरू हुनसक्छ, क्षेत्रीय अर्गनाइजेसनहरू हुनसक्छन्, राष्ट्रिय अर्गनाइजेसन हुनसक्छ, प्रादेशिक, स्थानीय। त सिम्पल कुरा तपाईँले बुझिहाल्नु है। यहाँ क्षेत्रीय र प्रादेशिकमा अलिकति तपाईँ झुक्किनुहुन्छ होला। पहिला पहिला अब यो क्षेत्रीय भन्दा बित्तिकै देशभित्रको पनि बुझिन्थ्यो। अहिले अब अन्तर्राष्ट्रिय सङ्गठन भन्यो भने युएन भयो, क्षेत्रीय सङ्गठन भन्यो भने चाहिँ जस्तो आसियनको कुरा, बिमस्टेकको कुरा अथवा युरोपियन युनियनको कुरा, हाम्रो कोमामा पुगेको चाहिँ के भन्छ यो एउटा सङ्गठन छ नि सार्कको कुरा, यी चाहिँ क्षेत्रीय सङ्गठनहरू भए। अनि राष्ट्रिय भनेको नेसनल वाइड संरचना भएका सङ्गठनहरू, नेसनल वाइड संरचना भएका सङ्गठनहरू राष्ट्रिय सङ्गठन हुनसक्छ। एउटा प्रदेशको कार्यक्षेत्र बनाएका सङ्गठनहरू प्रादेशिक, र अर्को चाहिँ स्थानीय तहमा मात्रै काम गर्ने सङ्गठनहरूलाई हामी के भन्छौँ, स्थानीय भनेर भौगोलिक क्षेत्रको आधारमा पनि यसलाई वर्गीकरण गर्न सकिँदो रहेछ। सिम्पल कुरा भयो है। अब यो चाहिँ इम्पोर्टेन्ट छ। अब यहाँ साथीहरूले चाहिँ मलाई ध्यान दिएर सुन्नुपर्ने विषय चाहिँ यो छ है। सङ्गठनहरू चाहिँ कार्य सम्पादन जिम्मेवारीको आधारमा, जिम्मेवारी कसलाई के के सङ्गठन हुन्छ भन्ने कुरा, जिम्मेवारी कस्तो प्राप्त गरेको हुन्छ त होइन, सङ्गठनले कस्तो जिम्मेवारी प्राप्त गरेको हुन्छ भन्ने आधारमा सङ्गठनहरू रेखा सङ्गठन भन्छ एउटा रिमेम्बर है। रेखा सङ्गठन भनेको लाइन अर्गनाइजेसन, लाइन अर्गनाइजेसन भनेको माथिदेखि तलसम्म निर्णयका विभिन्न तह हुने पिरामिड आकारका सङ्गठनहरू, जसलाई हामी के भन्छौँ रेखा सङ्गठन। अथवा कार्य सम्पादन जिम्मेवारीको आधारमा तपाईँले हेर्नुभयो भने रेखा भनेको कस्तो अर्गनाइजेसन हो भन्दाखेरि, कस्तो अर्गनाइजेसनलाई रेखा अर्गनाइजेसन भनिन्छ भने जुन सङ्गठनले नीतिको कार्यान्वयन गर्छ, जनतालाई सेवा प्रवाह गर्छ, खासमा नीति निर्माणमा कुनै भूमिका हुँदैन, यसले कुनै परामर्श दिँदैन, ख्याल गर्नुहोस् है, परामर्श दिँदैन, त्यस्ता सङ्गठनहरूलाई हामी के भन्छौँ त रेखा सङ्गठन। बुझ्नुभयो? रेखा सङ्गठन भनेको जस्तो हाम्रो मन्त्रालयहरू, विभागहरू, जिल्ला स्तरका कार्यालयहरू चाहिँ के हुन् त रेखा सङ्गठन हुन्। रेखा सङ्गठन भनेको नीतिको कार्यान्वयन गर्ने सङ्गठनहरू, अर्थात् कानुनको कार्यान्वयन गर्ने सङ्गठनहरू, सेवा प्रवाह गर्ने सङ्गठनहरू, जसले के खेल्दैन रोल, उसको रोल चाहिँ के हुँदैन, परामर्श दिने अर्गनाइजेसनहरू अथवा परामर्शदाताको रूपमा यिनीहरूले काम गर्दैनन्, तुरुन्तै गएर जनतालाई के गर्छन् त राय सल्लाह सुझाव प्रदान गर्छन्। त्यस्तो सङ्गठनलाई हामी के भन्छौँ रेखा सङ्गठन भन्छौँ। अर्को स्टाफ सङ्गठन भन्छ। स्टाफ सङ्गठन भनेको स्पेसल्ली परामर्श दिनका लागि, नीति निर्माण गर्नका लागि अथवा कुनै अध्ययन अनुसन्धानका लागि निर्माण भएका सङ्गठनहरूलाई स्टाफ अर्गनाइजेसन भनिन्छ है। जस्तो तपाईँको कुनै सानो फर्मल छोटो समयका लागि बनेका अर्गनाइजेसन हुन्छन् नि, जस्तो पोखरामा जहाज दुर्घटना भयो होइन, जहाज दुर्घटना भइसकेपछि त्यसको छानबिनको लागि जुन समिति बनेको हुन्छ त्यस्ता अर्गनाइजेसनहरू चाहिँ स्टाफ अर्गनाइजेसन हुन् कि नीतिका लागि अब नीति निर्माण गर्नका लागि सहयोग गर्ने अथवा चाहिँ तपाईँको कस्तो भूमिका खेल्ने त भन्दाखेरि सल्लाहकारी भूमिकामा जिम्मेवारी प्राप्त गरेका सङ्गठनलाई हामी स्टाफ अर्गनाइजेसन भन्छौँ। अर्को हुन्छ मिश्रित सङ्गठन। मिश्रित सङ्गठन भनेको कस्तो भने टपमा के हुन्छ, नीति निर्माण गर्ने सल्लाहकार सभा जस्तो समिति जस्तो हुन्छ, जसले नीति बनाउँछ, र तल्लो तहमा फेरि सेवा प्रवाह हुन्छ। जस्तो विश्वविद्यालयहरूको सङ्गठन चाहिँ मिश्रित सङ्गठन हो, किनभने विश्वविद्यालयमा विश्वविद्यालय सभा भन्ने एउटा अर्गनाइजेसन हुन्छ टपमा, जसले विश्वविद्यालयको नीति बनाउँछ, कानुन बनाउँछ, र तल चाहिँ त्यो कार्यान्वयनलाई कार्यान्वयन गर्ने कर्मचारीहरू र तपाईँको शिक्षकहरू भनौँ न प्राध्यापकहरूले विद्यार्थीहरूलाई उसका सेवाग्राहीहरूलाई सेवा प्रदान गर्ने काम पनि गरिरहेको हुन्छ। तर एउटै अर्गनाइजेसनभित्र सल्लाहकारी सङ्गठन पनि छ र कानुनको परिपालना गर्ने सङ्गठन पनि छ भने त्यस्तो सङ्गठनहरूलाई मिश्रित सङ्गठन भनिन्छ जिम्मेवारीको आधारमा है। अब म्याट्रिक्स भनेको कस्तो सङ्गठन त भन्दा पछि पनि पढ्छौँ हामीले म्याट्रिक्सको बारेमा। म्याट्रिक्स सङ्गठन भनेको त्यस्तो सङ्गठन जसले चाहिँ जहाँ जिम्मेवारी चाहिँ एउटासँग एउटा मात्रै हाकिम हुँदैन, तपाईँको सुपरभाइजर वान मोर देन वान हुनसक्छ, अथवा एकजना व्यक्ति एकजनाभन्दा बढीजनासँग के हुनुपर्छ, जवाफदेही हुनुपर्ने सङ्गठनहरू, आधुनिक सङ्गठनलाई हामी के भन्छौँ, म्याट्रिक्स भन्छौँ जिम्मेवारीको आधारमा है। मेरो जिम्मेवारी अब जस्तो मानिलिउँ म उपसचिव छु, मेरो हाकिम चाहिँ सहसचिव एकजना मात्रै हुन्छ नि हाम्रो यो रेखा सङ्गठनमा, स्टाफ सङ्गठनमा पनि भनौँ अथवा चाहिँ अहिलेको परम्परागत सङ्गठनमा। तर म्याट्रिक्समा के हुन्छ त भन्दा मेरो हाकिम चाहिँ दुईजनाभन्दा बढी पनि हुनसक्छ, कि म दुई तिनजनाप्रति के हुनसक्छु, उत्तरदायी हुनुपर्ने अवस्था हुनसक्छ। पछि डिटेलमा हामी यसको बारेमा पनि डिस्कसन गरौँला म्याट्रिक्स अर्गनाइजेसन। अब अर्को संरचनाको आधारमा म्याट्रिक्स चाहिँ संरचनामा पनि आउँछ है। कस्तो संरचना हुन्छ, हेर्दाखेरि कस्तो देखिन्छ, एउटा पिरामिड आकारको सङ्गठन भनेको कस्तो त भन्दा माथि सुकेको तल फुकेको, जस्तो माथि टपमा के हुन्छ, मन्त्रालयमा मन्त्री एकजना सचिव एकजना हुन्छ, त्यसपछि 2 जना सहसचिव होलान्, त्यसपछि 4 जना चाहिँ उपसचिव होला, 8 जना शाखा अधिकृत होला, अथवा 16 जना चाहिँ नासुहरू होलान्, त्यसपछि कार्यालय सहयोगीहरू होलान्। यसरी चाहिँ माथि सुकेको तल चाहिँ फुकेको पिरामिड, उल्टो पिरामिडको आकारका सङ्गठनहरूलाई हामी के भन्छौँ? संरचनागत आधारमा पिरामिड आकारको सङ्गठन भन्छौँ। अब हाम्रो सङ्गठन चाहिँ बिचमा फुकेको, तल पनि सुकेको, माथि पनि सुकेको जस्तो हुन थालिसक्यो। I will tell you why, what does it mean. अनि पिरामिड आकारको सङ्गठन भनेको त्यो भयो। अर्को चेप्टो आकारको सङ्गठन, अब आकारको स्वरूपको आधारमा यसो हेर्दाखेरि निर्णयका धेरै तह नभएको, एउटा चाहिँ अध्यक्ष छ अनि तल सदस्य छन्, सकियो, त्योभन्दा मुनि ठुलो तह छैन, होइन? त्यो भनेकोले हामीलाई के भन्छौँ त? चेप्टो अर्गनाइजेसन अथवा होरिजेन्टल स्टाइलको हेर्दाखेरि चाहिँ चेप्टो देखिने अर्गनाइजेसनको आधारमा हामी के भन्यौँ त? संरचनागत रूपमा चेप्टो संरचना भन्छौँ। अर्को घन्टाकार, अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है साथीहरू। घन्टाकार भनेको कस्तो भन्दा अहिले खासै युजमा हुँदैन। घन्टा कस्तो हुन्छ? माथिपट्टि टपमा बिचमा छुटेको हुन्छ नि, अलिकति माथिपट्टि सिडमा चाहिँ फुकेको हुन्छ, तल फुकेको हुन्छ, बिचमा चाहिँ के गरेको हुन्छ? सानो भाग हुन्छ, घाँटी जस्तो भनौँ न, हाम्रो मान्छेको घाँटी जस्तो, अनि माथि टाउको जस्तो, तलपट्टि फेरि चाहिँ तपाईँको जुन बडी हुन्छ त्यस्तो सङ्गठन। अब यो भनेको के हो त भन्दा तल्लो लेभलमा, तल्लो अपरेसन लेभलमा चाहिँ के हुन्छ तपाईँको हाम्रो अघि हामीले पढेका जस्तै रेखा अर्गनाइजेसन हुन्छ, बिचमा थिन रिलेसन हुन्छ, माथि चाहिँ के हुन्छ? सल्लाह दिने एउटा बडी हुन्छ, त्यो बडीले सल्लाह दिएको हुन्छ। माथिको र तलको बिचमा कुनै संवाद समन्वय एकदमै कमजोर हुन्छ। त्यस्तो सङ्गठनलाई हामी घन्टाकार सङ्गठन भन्छौँ। तर अहिले चाहिँ तपाईँको डम्बेल आकारको सङ्गठनहरू खासै प्रचलनमा छैन है। तपाईँले चाहिँ यो उसमा हेर्नुभयो भने यो के एउटा सङ्गठन छ नि, विदेश चर्चित सङ्गठन नासा हो, नासामा चाहिँ अहिले पनि यही डम्बेल आकारको अर्गनाइजेसन छ भन्ने कुरा पढ्न पाइन्छ है। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। अब यिनै चाहिँ आकारका प्रकारका कुराहरू भए है, एकदमै ख्याल गर्नुहोस्। अनि घन्टाकार पछाडि अब म्याट्रिक्स त मैले भनिहालेँ। म्याट्रिक्स भनेको कस्तो त भन्दाखेरि म्याट्रिक्सको अर्का संरचनाको आधारमा म्याट्रिक्स भनेको तल माथि भन्दा पनि एउटा के हुनसक्छ? आयताकार हुनसक्छ। आकार चाहिँ एउटै व्यक्ति एकभन्दा बढीसँग के हुनसक्छ तपाईँको समन्वय गर्नुपर्ने अवस्था छ भने त्यसलाई हामी के भन्छौँ त? म्याट्रिक्स अर्गनाइजेसन भन्छौँ। ए फनेल भनेको चाहिँ अर्को फनेल धेरै छ। फनेल भनेको चाहिँ चेप्टो भनेको त, चेप्टो भनेको माथि एउटा अध्यक्ष त्यसपछि सदस्य क्या, त्योभन्दा तल केही पनि छैन। समितिहरू हुँदैनन्, समितिहरू छन् भने त्यो चेप्टो आकारको हुन्छ ए। अब अर्को फनेल टाइपको भनेको कस्तो भने सोली आकारको सङ्गठन भन्छ नि, अब अहिले फनेल टाइपको सङ्गठन पनि बनाउनु पर्छ भन्छ। माथि तपाईँको फनेल कस्तो हुन्छ? माथि फुकेको हुन्छ, ठुलो मुख हुन्छ होइन, तल सानो भएको हुन्छ नि। त्यस्तै चाहिँ माथि चाहिँ विभिन्न निकायहरू हुन सक्छन्, केन्द्रमा ठुलो अर्गनाइजेसन हुनसक्छ, तर तल चाहिँ तपाईँको एउटै अर्गनाइजेसनले जनतालाई एकद्वार प्रणाली भन्छौँ नि, तल चाहिँ एउटैले सेवा दिने के। जस्तो मानिलियो हाम्रो के इमेजिन गर्नु भने हाम्रो वडा कार्यालयले, फर एन इक्जाम्पल वडा कार्यालयले के गर्छ, जिल्ला प्रशासनको मतलब गृह मन्त्रालयको पनि काम गर्छ, कृषि मन्त्रालयको पनि काम गर्छ, स्वास्थ्य मन्त्रालयको पनि काम गर्छ भने माथि चाहिँ विभिन्न अर्गनाइजेसन भयो नि त होइन। स्वास्थ्य त्यो रिङमा माथिको ठुलो रिङमा चाहिँ के छ त भन्दा स्वास्थ्य छ, तपाईँको कृषि छ, पशु छ है, गृह छ, सबै छन्। तर तल चाहिँ आएर कहाँ थिग्रिएको छ, सानो कहाँ छ त भन्दा वडामा आएर सबै कुरा दिने यस्तो खालको अर्गनाइजेसनलाई हामी के भन्छौँ त? फनेल टाइपको अर्गनाइजेसन भन्छौँ। जनतालाई सेवा दिने ठाउँमा चाहिँ यस्तो फनेल टाइपको अर्गनाइजेसन हुन्छ भन्ने कुरा हुँदैन, हुँदैन, त्यस्तो गोलाकार भन्ने कहाँ हुन्छ? होइन। यो धेरै साथीहरूले धेरै किताबमा लेख्नु भएको पनि छ। संवैधानिक निकायहरूको आकार चाहिँ घन्टाकार चाहिँ होइन है साथी, हाम्रोमा त्यस्तो डाइरेक्ट हो, किनभने हाम्रोमा त तलको सचिव माथिको सदस्य सचिव हुन्छ, मतलब मन्त्रालयको सचिव जस्तै संवैधानिक निकायको सचिव चाहिँ के हुन्छ त भन्दा माथि तपाईँको सदस्य सचिव भएर, आयोगको सदस्य सचिव भएर काम गरिरहेको हुन्छ। र हाम्रो चाहिँ अब आफ्नो आफ्नो तर्क हुन्छ, उस्तै उस्तै मिल्दो देखिने भए पनि हाम्रो सङ्गठन चाहिँ अब हाम्रो संवैधानिक निकायहरू घन्टाकार सङ्गठन मलाई चाहिँ लाग्दैन, I don't think so है। अब पदसोपानका केही सिद्धान्तहरू छन्। अब हाम्रोमा सङ्गठनका सिद्धान्त भनेर तपाईँलाई दियो भने चाहिँ अब यी तपाईँहरूले लेख्नुहोला। पदसोपानको सिद्धान्त, सङ्गठनमा एउटा न एउटाले नेतृत्व लिनुपर्छ, नेतृत्व बिनाको सङ्गठन हुँदैन। र तपाईँको कम्तीमा पनि दुईवटा त पदको सोपान हुन्छ। पद सोपान भनेको पदको श्रृङ्खला भनेको है, दुई श्रृङ्खला त हुन्छ नि, अध्यक्ष र सदस्य भए पनि होइन, पदसोपान बिनाको सङ्गठन हुँदैन भनिन्छ एउटा। अर्को चाहिँ आदेशमा एकता, एकात्मकता। आदेश तपाईँले चाहिँ जहिले पनि एउटाको आदेश एउटैले प्रयोग गर्नुपर्छ। आदेशको एकता एकात्मकता भनेको खासमा के भन्छ भने सङ्गठनमा एकजना मान्छेले एउटा आदेश मान्ने हो कि, जस्तो मानिलिउँ मलाई 5जना हाकिमले 5 थरी काम गर भनेर लायो भने म के गर्नु, होइन, कुनै उपाय नै हुँदैन। तर सङ्गठन चुस्त हुने हो भने के हुनुपर्छ, यो must have a simple unity of command भन्छ नि, आदेशमा एकरूपताको हुनुपर्छ। त्यो अर्को सिद्धान्त भयो। नियन्त्रणको सीमा, अब कसले कति नियन्त्रण गर्ने त, तपाईँको कन्ट्रोल कति छ। हामी यो नियन्त्रण भनेको चाहिँ म अब अर्को च्याप्टर पढाउँदाखेरि नियन्त्रणको बारेमा पढाउँछु। व्यवस्थापनका कार्यहरू भन्ने चाहिँ नियन्त्रण छ, व्यवस्थापनको मुटु नै नियन्त्रण हो। एउटा मान्छेले कति विषयलाई नियन्त्रण गर्न सक्छ, कति विषय कन्ट्रोलमा राख्न सक्छ, होइन, त्यति कन्ट्रोलमा राख्न सक्ने विषयलाई हामीले के गर्छौँ त, नियन्त्रणको सीमा भन्ने कुरा निर्णय गर्छौँ। प्रत्येक सङ्गठनमा कार्यरत कर्मचारीहरूको, व्यवस्थापकहरूको, म्यानेजरहरूको चाहिँ के हुन्छ, उनीहरूले कन्ट्रोल गर्न उनीहरूका निश्चित अधिकारका निश्चित सीमा हुन्छ। यही हो अधिकार नियन्त्रणको सीमा भनेको। तपाईँले के के कुरा कन्ट्रोल गर्न सक्नुहुन्छ, को कोलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, के चाहिँ तपाईँसँग उत्तरदायित्व छ, के तपाईँसँग जिम्मेवारी छ भन्ने कुरा चाहिँ नियन्त्रणको सीमाभित्र पर्छ। अर्को समन्वय, समन्वयको सिद्धान्त भनेको सङ्गठनमा औपचारिक अनौपचारिक दुवै वार्ताहरूले काम सहयोग गरेका हुन्छन्। सङ्गठनमा समन्वय बिना सङ्गठन जीवन्त रहन सक्दैन। समन्वय चाहिँ अब पछि हामी समन्वयको बारेमा डिटेलमा पढ्छौँ, अर्को च्याप्टरमै छ समन्वयलाई व्यवस्थापनको कार्य भनेर। छड्के समन्वय, सिधा समन्वय, आन्तरिक समन्वय, बाह्य समन्वय, होइन। अहिलेको जमानामा बिना समन्वय हामीले चाहिँ सङ्गठनका कार्यहरू सम्पादन गर्न सक्दैनौँ। समन्वय अर्को महत्त्वपूर्ण विषय, अर्को महत्त्वपूर्ण सिद्धान्त हो सङ्गठनको। त्यसै गरी केन्द्रीकरण अथवा विकेन्द्रीकरण, कतिपय कुरा केन्द्रीकरण गर्नुपर्छ। खालि हामीले चाहिँ विकेन्द्रीकरण मात्रै राम्रो भन्छौँ, त्यति पनि होइन। कतिपय अवस्थाहरूमा डेटाहरूलाई केन्द्रीकृत गर्नुपर्ने होला, डेटाको तथ्य तथ्याङ्कहरूलाई, नतिजाहरूलाई केन्द्रीकृत गर्नुपर्ने होला, नीतिलाई केन्द्रीकृत गर्नुपर्ने होला, होइन। अनि सेवा प्रवाह गर्ने कुरालाई विकेन्द्रित गर्नुपर्ने होला, निर्णय गर्ने तहहरूलाई विकेन्द्रित गर्नुपर्ने होला। र केन्द्रीकरणको सिद्धान्त अथवा विकेन्द्रीकरणको सिद्धान्त सङ्गठनको अर्को सिद्धान्त। र सङ्गठनका आकार हेरी, सङ्गठनको कार्यप्रणाली हेरी, सङ्गठनको हैसियत हेरी तपाईँको कुन सिद्धान्त अवलम्बन गर्ने भन्ने कुरा निर्क्योल हुन्छ। अनि अर्को अधिकार प्रत्यायोजनको सिद्धान्त। अधिकार प्रत्यायोजनको सिद्धान्त भन्ने केमा आउँछ त भन्दा आफूले नगर्दा पनि हुने काम, आफूले नगरी नहुने काम आफैले गर्नु पर्यो, आफूले भन्दा अरूले राम्रो तरिकाले गर्न सक्ने, होइन, तर कसै खासै रिस्क नभएका, धेरै विवेक पुर्याउनु नपर्ने यस्ता कामहरूलाई आफूभन्दा मातहतका कर्मचारीहरूलाई प्रदान गर्नुपर्छ। त्यो अधिकार आफूभन्दा मातहतका कर्मचारीलाई प्रदान गर्नुपर्छ भन्ने मान्यता नै के हो त, अधिकार प्रत्यायोजन हो। अनि कार्यविभाजन, कार्यविभाजनको सिद्धान्त भनेको सङ्गठनमा त अघि नै हामीले परिभाषा पढ्दाखेरि पनि पढिसकेका छौँ। कार्यविभाजनको कुरा के पढेका छौँ त भन्दा सङ्गठन भनेको मानिसहरूको त्यस्तो समूह हो जसको साझा उद्देश्य हुन्छ र त्यो साझा उद्देश्य प्राप्तिका लागि सामूहिक प्रयत्न हुन्छ। सामूहिक प्रयत्न भनेको के त, सबैले आफ्नो आफ्नो ठाउँबाट प्रयत्न गर्ने हो नि, सबैले एउटै काम गर्ने भन्ने हुँदैन। त्यो भएर कसले के काम गर्ने, को सचिव भई काम गर्ने, को अध्यक्ष भई काम गर्ने, कसले कोषको हिसाब किताब राख्ने, को सदस्य भएर रहने, होइन। कार्यविभाजन बिना सङ्गठन चल्न सक्दैन। त्यही भएर कार्यविभाजनको सिद्धान्त भन्छौँ। र त्यसपछि अर्को परिभाषामा मैले तपाईँलाई के भनेको थिएँ, सङ्गठनको घोषित अथवा अघोषित के हुन्छ, नीति अथवा पद्धति प्रक्रिया हुन्छ। लिखित पनि हुनसक्छ, अलिखित पनि हुनसक्छ, होइन, निर्मित अनिर्मित हुनसक्छ। त्यो भएर यो भनेको केले किन नीति आवश्यक पर्छ, किन कार्यप्रणाली एसओपी भन्छौँ नि हामी, होइन, आधारभूत कार्यव्यवस्था, कार्य सञ्चालन, कार्यपद्धति भन्ने जुन किन राख्नु पर्यो भन्दाखेरि यसले कर्मचारीहरूलाई र व्यवस्थापकहरूलाई अथवा सङ्गठनका सदस्यहरूलाई अनुशासनमा राख्छ र हामी एउटै कामका लागि उत्प्रेरित छौँ, एकै कामका लागि अघि बढेका छौँ भन्ने भावना जगाउँछ। त्यो भएर ऐक्य भावना र अनुशासनको सिद्धान्त सङ्गठनको अर्को सिद्धान्त। यसरी तपाईँहरूले सङ्गठनका सिद्धान्तहरूलाई बुझिबक्सिनु होला है। अब त्यो यही पदसोपानका सिद्धान्त यहाँ यो अलि मैले पिक्चर राखेको छु, एउटै कुरा छ। अब यो सङ्गठनका स्वरूपहरू भने अर्को तपाईँहरूको च्याप्टर छ। मैले थोरै स्वरूपको कुरा मैले थोरै यहाँ व्याख्या गरिदिएको छु। अब यो माथि नै मैले भनिसकेको हुनाले यसलाई त्यति धेरै राख्नु पर्दैन होला। तपाईँलाई सोध्यो सङ्गठनात्मक स्वरूपहरूको व्याख्या गर्नुहोस् भन्यो भने थोरै के लेख्ने त भन्दा यसका राम्रा पक्ष नराम्रा पक्ष मिलाएर लेख्ने। जस्तो के लेख्ने त, पिरामिड स्वरूप भन्यो भने जिम्मेवारीलाई विभिन्न तहमा विभाजन गरिने, होइन, विभिन्न तहमा जिम्मेवारीलाई विभाजन गरिन्छ। परम्परागत स्वरूप हो, यस्तो उल्टो पिरामिड आकारको भने, पिरामिड आकारको भनेको थिएँ नि मैले, पिरामिड आकारको भनेको माथि सुकेको, हेर्नुहोस् त टपमा सुकेको छ, तल फुकेको, परम्परागत स्वरूप हो यो। परम्परागत टाइपका सङ्गठनहरू चाहिँ के हुन्छन्, पिरामिड आकारका हुन्छन्। नेपाल सरकारको गृह मन्त्रालय, अर्थ मन्त्रालय अथवा हाम्रा समग्र मन्त्रालयका स्वरूपहरू के हुन्छन् त, पिरामिड आकारका छन्, जसमा पद पनि धेरै हुन्छ, जिम्मेवारी पनि धेरै हुन्छ, कर्मचारीको सङ्ख्या पनि धेरै हुन्छ। धेरै पद, धेरै जिम्मेवारी, धेरै कर्मचारी भएको सङ्गठन नै के हो त, पिरामिड आकारको सङ्गठन हो। केन्द्रदेखि स्थानीय तहसम्म फैलिएको सङ्गठन हुनसक्छ यसमा, होइन। अर्को चाहिँ यसमा राम्रो के हुन्छ त भन्दा आदेशमा एकात्मकता हुन्छ।
एउटाको आदेश, एकजनाले एउटाको आदेश मात्रै पालना गर्ने हो कि एउटाले एउटाको मात्रै आदेश पालना गर्दाखेरि के हुन्छ त भन्दा छिटो सरितो काम हुन्छ, अनुशासन कायम हुन्छ भन्ने विश्वास गरिन्छ। विश्वासै हो। अब हाम्रो सङ्गठनमा त्यति अनुशासित छैन, तैपनि आदेशमा एकात्मकता हुँदा कार्यशीघ्रता हुन्छ, चेन अफ कमान्डको सिद्धान्त लागू हुन्छ होइन। यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चेन अफ कमान्ड यसमा लागू हुन्छ। अनि धेरै तह हुँदा निर्णय प्रक्रियामा ढिला आउन सक्छ। तहगत रूपमा धेरै तह भए, धेरै तहमा रहेर हामीले काम गर्नु पर्यो भने के हुन्छ त, निर्णय प्रक्रिया ढिलो र सुस्त हुन सक्छ होइन। होइन, प्रकार एउटै होइन, स्वरूप भनेको चाहिँ आकारमा मात्रै हेर्ने भयो जहाँ जहाँ। प्रकार त मैले अघि तपाईँहरूलाई पढाउँदाखेरि कसरी पढाएँ, प्रकार भनेको त विभिन्न आधारमा प्रकार हुन्छन्, कार्यक्षेत्रको आधारमा छुट्टै हुनसक्छ। चेन अफ कमान्ड भनेको एउटाले दिएको आदेश अरूले पालना गर्ने, त्यो तोड्न नपाइने, सबै चेनमा बस्नुपर्ने भनेको कस्तो भने सचिवले मन्त्रीले भनेको मान्नुपर्ने होइन, त्यसपछि मन्त्रीले चाहिँ प्रधानमन्त्रीले भनेको मान्नुपर्ने, सहसचिवले सचिवले भनेको मान्नुपर्ने, उपसचिवले सहसचिवले भनेको मान्नुपर्ने, अनि शाखा अधिकृतले उपसचिवले भनेको मान्नुपर्ने। यसरी चाहिँ चेन अफ कमान्डमा काम हुन्छ। त्यसलाई हामी चाहिँ के भन्छौँ त, चेन अफ कमान्डको सिद्धान्त भन्छौँ होइन। तर यसको हानि पनि छ, नराम्रो कुरा भनेको धेरै तह हुँदा निर्णय प्रक्रिया ढिलो हुनसक्छ। यो चाहिँ अर्को यसको कमजोर पक्ष भयो। अब त मलाई जाँचमा सोध्यो भने यति लेख्ने हो क्या साथीहरू, धेरै लेख्नु पर्दैन। जिम्मेवारी विभिन्न तहमा विभाजन गर्ने खालको, माथि सुकेको तल फुकेको परम्परागत स्वरूप। नेपालका प्रायः मन्त्रालयहरू यही पिरामिड आकारका सङ्गठनहरू छन्। अनि धेरै यसमा चाहिँ धेरै पद हुन्छ, धेरै जिम्मेवारी हुन्छ, कर्मचारी पनि धेरै हुन्छन्। केन्द्रदेखि स्थानीय तहसम्म फैलिएको सङ्गठन हुन्छ। आदेशमा एकात्मकता हुने हुँदा कार्य शीघ्रता हुन्छ। चेन अफ कमान्डको सिद्धान्त लागू हुने हुँदा अनुशासन बिग्रेर जाँदैन र धेरै तह हुँदा निर्णय प्रक्रिया चाहिँ ढिलो हुन सक्ने जोखिम रहन्छ भनेर लेखेपछि सक्यो। अब अहिलेका सरकार साथीहरूले तेस्रो सङ्गठन भन्नु त चेप्टो अर्गनाइजेसन। ल हेर्नुहोस्, चेप्टो अर्गनाइजेसन भनेको कस्तो हुन्छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। चेप्टो भनेको धेरै तह हुँदैन, ठ्याक्कै एकजना अध्यक्ष भयो, बाँकी सदस्य होइन, सकियो। चेप्टो भनेको दुई तहसम्म फैलिएको सङ्गठनात्मक स्वरूप। सुपरिवेक्षकको नियन्त्रण कडा हुँदैन यसमा, किनभने अब एउटा मात्रै माथि सुपरिवेक्षक एउटा हुन्छ, अरू सबै समान तहका मान्छे हुन्छन्। नियन्त्रण प्रणालीले नियन्त्रण गर्छ यसमा, व्यक्तिले होइन कि प्रणालीले नियन्त्रण गर्छ। थोरै तह हुने हुँदा निर्णय छिटो हुन्छ होइन, टिमवर्कको सम्भावना हुन्छ, त्यसमा चाहिँ सामूहिक उत्तरदायित्व हुन्छ। त्यही भएर अहिले चाहिँ के भन्छ भने सङ्गठनहरू यस्तो चेप्टो आकारको बनाउनुपर्छ है। यो चाहिँ आधुनिक आकारको सङ्गठन हो है। यो चाहिँ अलि होरिजेन्टल फ्ल्याट अर्गनाइजेसन जुन भन्छौँ हामी, त्यो फ्ल्याट अर्गनाइजेसन भनेको चाहिँ हो लोकसेवा आयोगको समिति हुनसक्छ। तपाईँको अघि नै मैले तपाईँलाई भने त त्यो चाहिँ कुनै छानबिन समिति बनायो भने, छानबिन समिति भन्छौँ नि हामीले, त्यो छानबिन समितिमा के हुन्छ, चेप्टे आकारको हुन्छ। अब हाम्रो आयोगहरू पनि, आयोग भनेको अहिले हामीले के बुझ्छौँ, आयोग र आयोगको सचिवालय बुझ्छौँ है साथीहरू। लोकसेवा आयोग भनेको त अध्यक्ष र 5 जना सदस्य हो अघि। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको एकजना प्रमुख आयुक्त र बाँकी आयुक्त हो। बाँकी हामी जुन कर्मचारी हुन्छौँ ती चाहिँ के हो त आयोगको सचिवालय। जस्तो अब म चाहिँ योजना आयोगमा काम गर्छु, योजना आयोग भनेको प्रधानमन्त्री चेयर हुने, बाँकी एकजना उपाध्यक्ष हुने, बाँकी सदस्य हुने, एउटै लेयरमा बसेर काम गर्ने गरी समिति हुन्छ। हामी चाहिँ के हो त भन्दा योजना आयोगको सचिवालयको कर्मचारी कि। यसरी हामीले फरक फरक तरिकाले हेर्न सक्छौँ। अब अर्को डम्बेल है साथीहरू, डम्बेल भन्नुहुन्थ्यो। अब डम्बेल भनेको यो डम्बेल भनेको उच्च व्यवस्था, डम्बेल सङ्गठन अथवा घन्टाकार भन्छ है यसलाई, आकारका हिसाबले घन्टाकार सङ्गठन अथवा डम्बेल आकारको सङ्गठन भनेको चाहिँ उच्च व्यवस्थापनमा विशेषज्ञ, उच्च व्यवस्थापकको रूपमा विशेषज्ञ वैज्ञानिक रहने तर पदसोपान नहुने। माथि हेर्नुहोस् है, उच्च व्यवस्थापकमा चाहिँ विशेषज्ञ वैज्ञानिक हुन्छन्, उच्च पदसोपान हुँदैन। त्यहाँ चाहिँ के हुन्छ भने माथि चाहिँ टपमा, अब यो चिन्हले खासै रिप्रेजेन्ट गर्दैन, यो अब हुनाले मैले यहाँ घन्टीको इक्जाम्पल मात्रै पिक्चर मात्रै राखिदिएको। खासमा के भन्छ भने माथि टाउको हुन्छ त्यो पर्टिकुलर, त्यसले चाहिँ त्यो सल्लाह मात्रै दिन्छ, सल्लाहकारी सभा हुन्छ, विज्ञहरूको समूह हुन्छ, त्यो चाहिँ तल सङ्गठनसँग जोडिएको हुँदैन। अब यहाँ कतिपय हाम्रो साथीहरूले डम्बेलका आकारको सङ्गठन हाम्रो संवैधानिक आयोगहरू हुन् भन्नुहुन्छ, तर हाम्रो संवैधानिक आयोगहरूले त आयुक्तहरूले तल सचिवलाई पनि बोलाउनुहुन्छ, सहसचिवलाई बोलाउनुहुन्छ, उपसचिवलाई बोलाउनुहुन्छ, अधिकृतलाई बोलाएर काम लगाउनुहुन्छ होइन। हाम्रो त तलदेखि सबै एट्याच भएर आएको हुन्छ, बाहिर गएर भिन्न हुँदैन। तर यो भनेको कस्तो हो भने यो चाहिँ डम्बेल आकारको अर्गनाइजेसन भनेको मानिलिउँ काठमाडौँमा चाहिँ लोकसेवा आयोग छ उदाहरणको लागि है, अनि त्यो आयोगको कार्यालय चाहिँ पोखरा छ, अनि त्यो आयोगले निर्णय गरेर पठाउँछ, अनि यता चाहिँ कार्यालयमा सचिव छ, सहसचिव छन्, उपसचिव छन्, तिनीहरूले काम गर्छन्। अब त्यो आयोगमा सचिव को छ भन्ने कुरामा चाहिँ जानेको होला आयोगले, अथवा आयोगको सचिवालयमा तल कार्यालयमा चाहिँ त्यो बाहेक तलका कर्मचारी उनीहरूले चिन्दैनन्, सबै काम त्यही तलको सङ्गठनले काम लगाउँछ। यस्तो सङ्गठन अलिकति के हुन्छ भने माथि र तलको विच्छेद हुन्छ क्या, माथि र तलको चाहिँ सम्बन्ध सुमधुर सम्बन्ध भन्ने होइन, व्यवस्थापनमा के हुँदैन, तपाईँको हस्तक्षेप हुँदैन। माथि चाहिँ एकदमै आइसोलेटेड हुने सङ्गठनहरूलाई चाहिँ हामी डम्बेल आकारको भन्छौँ। त्यो भएर अहिलेको जमानामा चाहिँ डम्बेल आकारको अर्गनाइजेसनहरू चाहिँ काम छैन है। तर उच्च व्यवस्थापनमा वैज्ञानिक विशेषज्ञ वैज्ञानिक रहने, पदोसोपान नहुने, सामूहिक निर्णय प्रक्रिया हुने, मध्यम र उच्च तहका व्यवस्थापकबीच स्पष्ट विभाजन रेखा देखिने, निर्णय गर्ने तहमा थोरै व्यक्ति हुने, सल्लाहकारी समूहको दबाब बढ्ने, अधिकांश कार्यालयको लागि यो उपयुक्त छैन। त्यही भएर अघि नै मैले तपाईँलाई भने नासा लगायतका केही कार्यालयहरूमा मात्रै यो चाहिँ डम्बेल आकारको सङ्गठन छ भनिन्छ। अहिले खासै यो चाहिँ त्यति प्रचलनमा भएको पाइँदैन। अब आउनुहोस् म्याट्रिक्स सङ्गठन। अब म्याट्रिक्स भनेको यस्तो ध्यान दिनुहोस् है, यो म्याट्रिक्स अर्गनाइजेसनको बारेमा अघि पनि मैले तपाईँलाई भने, परस्पर दोहोरो अन्तर्क्रिया हुने, बहुकेन्द्र सम्बन्ध, बहुपक्षीय जवाफदेहिता कायम गरिने आधुनिक सङ्गठनको प्रकार। अघि मैले तपाईँलाई के भनेको थिएँ, कमान्ड होइन, कमान्ड चाहिँ एउटाले एउटाको कमान्ड मान्नुपर्छ भन्थ्यौँ क्या हामीले है, परम्परागत सिद्धान्त। तर म्याट्रिक्समा चाहिँ त्यस्तो हुँदैन, एउटाको फरक फरकसँग के गर्नुपर्छ, जिम्मेवारी अथवा चाहिँ उत्तरदायित्व हुनसक्छ। यो पिक्चर तपाईँले राम्ररी देख्नुभएको छ भने हेर्नुहोस् त, प्रोडक्सन ग्रुपले प्रोजेक्टको म्यानेजरलाई, प्रोजेक्ट म्यानेजरलाई पनि समन्वय गर्नु पर्यो, उसँग पनि मिलेर काम गर्नु पर्यो, अनि प्रोडक्सनको म्यानेजरसँग पनि के गर्नु पर्यो, उत्तरदायी हुनु पर्यो। भनेको एउटै व्यक्ति दुई ठाउँमा उत्तरदायी हुनुपर्छ कि। अब यो तपाईँहरूलाई म एउटा इक्जाम्पलबाट बताउँछु है। होइन, हाम्रो पालिकामा चाहिँ म्याट्रिक्स हुँदैन, हाम्रो पालिका म्याट्रिक्स होइन है साथी। अब यहाँ हाम्रो भन्ने बेलामा चाहिँ म्याट्रिक्स, अब हाम्रो के भन्छ, काम लगाउने बेला छिन्न भिन्न वडा अध्यक्षले पनि काम लगाउने, मेयरले, अध्यक्षले सबैले काम लगाउने भएर भयो है। ल म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, त्यहाँबाट तपाईँहरूले बुझ्नुहुन्छ है। यशोदा फुड्स भन्ने एउटा कम्पनी छ, त्यो कम्पनीले एउटा चाउचाउ निकाल्छ है, चाउचाउ निकाल्छ, पिरो चाउचाउ निकाल्छ, एउटा पिरो चाउचाउ निकाल्छ, अनि भोला उत्पादन गर्छ मानिलिउँ अथवा सुर्ती, अर्को चाहिँ एउटा बिस्किट उत्पादन गर्छ। ख्याल गर्नुहोस् है, कम्पनी एउटै हो। अब त्यो सारा कम्पनीको चाहिँ जनरल म्यानेजर कतिवटा हुन्छ, एउटै हुन्छ, एउटै जनरल म्यानेजर हुन्छ, ठिक छ, जेनरल म्यानेजर एउटै हुन्छ, ध्यान दिनुहोस् है, एउटै जेनरल म्यानेजर छ, त्यो पनि प्रोडक्सन म्यानेजर हुन्छ, त्यहाँभित्रका जति पनि प्रोडक्सन हुन्छ त्यो प्रोडक्सनलाई हेर्ने प्रोडक्सन म्यानेजर हुन्छ, अनि त्यसै गरी त्यो ओभरअल कम्पनीको फाइनान्स हेर्ने फाइनान्स म्यानेजर हुन्छ, अनि फेरि मार्केट हेर्ने चाहिँ त्यसको ओभरअल मार्केटलाई हेर्ने चाहिँ मार्केटिङ म्यानेजर हुन्छ, र नयाँ नयाँ कुरा पत्ता लगाउनको लागि रिसर्च एन्ड डेभलपमेन्ट म्यानेजर हुन्छ। तर त्यो कम्पनीले उत्पादन गर्ने चिज कतिवटा छन् फेरि? तिनवटा छन्। एउटा पिरो चाउचाउ उत्पादन गर्छ, एउटा भोला सुर्ती उत्पादन गर्छ, अर्को मानिलियो बिस्किट उत्पादन गर्छ। त्यो भनेको मानिलियो चाउचाउ भनेको प्रोजेक्ट ए हो, अनि भोला भनेको चाहिँ प्रोजेक्ट बी हो, बिस्किट भनेको प्रोजेक्ट सी हो। अब यी तिनवटै प्रोजेक्टमा काम गर्ने फेरि हरेक प्रोजेक्टको एउटा म्यानेजर हुन्छ, प्रोजेक्टको म्यानेजर हुन्छ, र त्यो प्रोजेक्टभित्र पनि फेरि के हुन्छ, प्रोजेक्टभित्र प्रोडक्सन गर्ने ग्रुप पनि हुन्छ, फाइनान्स गर्ने ग्रुप पनि हुन्छ, मार्केटिङ गर्ने ग्रुप पनि हुन्छ, पर्सनल अथवा चाहिँ तपाईँको रिसर्च एन्ड डेभलपमेन्टको ग्रुप पनि हुन्छ। अब त्यो प्रोडक्सन ग्रुपमा काम गर्ने जति पनि तिनटैको प्रोडक्सन ग्रुपमा काम गर्ने मान्छे प्रोडक्सन म्यानेजरप्रति पनि लोयल हुनु पऱ्यो, के के भइरहेछ भनेर प्रोडक्सन म्यानेजरलाई पनि उसले ब्रिफिङ गर्नु पऱ्यो, उसको कुरा उसलाई पनि मनाउनु पऱ्यो, उसको कुरा पनि मान्नु पऱ्यो, उपरति पनि जवाफदेही हुनु पऱ्यो भने यता आफ्नो प्रोजेक्टको म्यानेजर जुन छ नि, प्रोजेक्ट ए को म्यानेजर, त्यो म्यानेजरसँग पनि के हुनु पऱ्यो, काम गर्नु पऱ्यो। जस्तो सडक निर्माण गर्दाखेरि अथवा चाहिँ ठुल्ठुला परियोजनाहरूमा अहिले चाहिँ तपाईँको परियोजनाहरूलाई प्रोजेक्टमा बाँडिएको हुन्छ। एउटा सडक बनाउनु पऱ्यो भने एउटाले चाहिँ तपाईँको बेस हाल्ने, बेस एउटा प्रोजेक्ट बनाउँछ, सब बेस एउटा प्रोजेक्ट बनाउँछ, पुलहरूको एउटा बनाउँछ, नाली बनाउने अर्को प्रोजेक्ट हुन्छ, पिच गर्ने अर्को प्रोजेक्ट मिलाएर यिनीहरूले के गर्छन् त ए म्याट्रिक्स आकारको अर्गनाइजेसनमा काम गर्छ है। त्यो भएर के भन्छ, परस्पर दोहोरो अन्तर्क्रिया हुने, बहुकेन्द्र सम्बन्ध, बहुपक्षीय जवाफदेहिता कायम गरिने आधुनिक सङ्गठनको प्रकार हो यो। अनि यसमा चाहिँ दोहोरो र बहुपक्षीय जिम्मेवारी हुन्छ, दोहोरो बहुपक्षीय सञ्चार पनि दोहोरो र बहुपक्षीय हुन्छ, अनि कार्यको लचकताको वातावरण सृजना हुन्छ, अस्थायी प्रकृतिको काममा बढी उपयोगी हुन्छ। ख्याल गर्नुहोस् है, लामो समय काम गर्ने भन्दा पनि तपाईँको अस्थायी प्रकारका सानसाना जुन प्रोजेक्टहरू हुन्छन् यसमा चाहिँ यो सङ्गठनले काम गर्छ। अनि त्यसपछि आदेशको एकात्मकता हुँदैन। माथि हामीले पढ्यौँ नि, पिरामिड आकारका अर्गनाइजेसनहरूमा चाहिँ आदेशको एकात्मकता हुन्छ, तर म्याट्रिक्स आकारका सङ्गठनहरूमा चाहिँ आदेशको एकात्मकता हुँदैन। यो कुरा ख्याल गर्नु है। अब अर्को आयो नेटवर्किङ अर्गनाइजेसन। अब यो थोरै यो नेटवर्किङ अर्गनाइजेसन भन्ने कुरा पनि यसो हेरौँ। अब नेटवर्किङ अर्गनाइजेसन भनेको कस्तो भन्दा सङ्गठनको कार्य, जिम्मेवारी र अधिकारलाई आफ्नो सङ्गठनभन्दा बाहिरको निकायलाई दिई कार्य सम्पादन गराउने गरी निर्माण गरिएको सङ्गठनात्मक स्वरूपलाई सञ्जाल सङ्गठन भनिन्छ। अब अहिलेको सङ्गठन चाहिँ नेटवर्क अर्गनाइजेसन हो है। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, जस्तो एप्पलको इक्जाम्पल दिएको थिएँ मैले। एप्पल कम्पनी भने अमेरिकामा छ, त्यसको केस हार्डवेयर चाहिँ के भन्छ चाइनामा बन्छ होइन। त्यसको चाहिँ तपाईँको जुन बाहिरपट्टि राख्ने प्याकेट हुन्छ त्यो अर्को देशमा बन्छ, अर्को कम्पनीले बनाउँछ क्या, नाम लोगो त्यही राख्छ, ब्रान्ड त्यही राख्छ, मेड इन चाइना भनेर। फेरि त चाइनामा चाहिँ तपाईँको चाइनिज जुन कम्पनीले जिम्मा लिएको छ त्यो कम्पनीले पनि त्यहाँ काम गर्छ। इभन दराजमा पनि हामीले दराजलाई पनि हेर्न सकिन्छ होइन, दराजले अनलाइन मार्केट छ त्यहाँ, धेरै अर्गनाइजेसनहरूले त्यहाँ के गर्छन् त आफ्नो प्रोडक्सन ल्याएर बेचेर काम गर्ने गर्छन्। त्यो भएर नेटवर्क टाइपको अर्गनाइजेसन चाहिँ अहिलेको जमानामा सबैभन्दा बढी, किनभने कि नेटवर्कले कसरी काम गर्दछ, सबै कुरा सबै मान्छे अथवा सबै कम्पनी सबै कुरामा के हुन सक्छ, नहुन सक्छन्, दक्ष नहुन सक्छन्। कतिपय मार्केटिङमा दक्ष हुनसक्छ, कतिपय प्याकेजिङमा दक्ष हुनसक्छ, कतिपय लेआउट अथवा डिजाइनमा दक्ष हुनसक्छ होइन, कतिपय चाहिँ म्यानुफ्याक्चरिङमा चाहिँ दक्ष हुनसक्छ। त्यो भएर सङ्गठनहरूले आफ्नो आफ्नो दक्षता प्राप्त गर्नको लागि चाहिँ उनीहरूले के गर्छन् त यो सङ्गठनको नेटवर्क बनाउँछन् र त्यसैबाट काम गर्छन्। यही मानव जाल भनेकै यही हो, नेटवर्क भनेकै मानव जाल भनेको के भने है। ल, अनि यो सङ्गठन, अब यो सङ्गठनहरू बिचको समन्वय भन्छ, यो चाहिँ सामान्यतया सूचना प्रविधिमा आधारित कार्य सम्पादन हुन्छ। हेर्नुहोस् है, अब अहिलेको जमानामा हामी झन् के छौँ त आइटीको एजमा छौँ अथवा आइटीमा बसेर काम गरिरहेको हुनाले यो सम्भव छ होइन। सूचना प्रविधिमा आधारित कार्य सम्पादन हुने हुँदाखेरि सङ्गठन नेटवर्क अर्गनाइजेसनहरूले कार्य सम्पादन गर्ने सम्भावना छ। अब बाहिर भए यति सम्भावना नहुन पनि सक्छ अथवा चाहिँ कम्प्युटर बिना नेटवर्क अर्गनाइजेसनहरूले खासै काम नगर्ने अवस्था रहन सक्छ। अब अर्को अदृश्य सङ्गठन, अहिलेका चाहिँ भर्चुअल अर्गनाइजेसन भन्ने पनि छ है। भर्चुअल अर्गनाइजेसन भनेको जस्तो फेसबुकका ग्रुपहरू, जसलाई हामी के भन्छौँ त भर्चुअल अर्गनाइजेसन भन्छौँ, स्क्रिनबाट सञ्चालित अर्गनाइजेसनहरू भनेको सामाजिक सञ्जालहरूमा स्थापना गरेका सङ्गठनहरूलाई हामी के भन्छौँ त भर्चुअल अर्गनाइजेसनहरू भन्छौँ। त्यो भर्चुअल अर्गनाइजेसनहरू चाहिँ स्क्रिनबाट सञ्चालित हुन्छन्। यिनीहरूको कुनै कार्यालय हुँदैन, कुनै ठेगाना हुँदैन यिनीहरू होइन, ठेगानामा बसेर कार्य सम्पादन गर्ने भन्ने हुँदैन। खास कुनै कार्यक्षेत्रको कुनै सीमा नभएको सङ्गठन, यिनीहरूको अब कहाँ कार्यक्षेत्र हुन्छ भन्ने पनि हुँदैन। यिनीहरू चाहिँ अब यिनीहरूको काम भनेको समान इच्छा आकाङ्क्षा भएका, समान समस्या भएका टोलीहरूले त्यहीँ बस्छ। अब जस्तो तपाईँहरूले फेसबुकको ग्रुप बनाउनुहुन्छ नि, यहाँ साथीहरूले एउटा हाल्नुभएको थियो के अरे वाट्सएपको ग्रुप बनाउने, लोकसेवा आयोगको तयारी गरिरहेका साथीहरू बिच छलफल गर्ने भनेर त्यहाँ आफ्नो आफ्नो आइडिया सेयर गर्छ। त्यो भनेको के हो त सामूहिक प्रयत्न मार्फत साझा उद्देश्य प्राप्ति। साझा उद्देश्य भनेको सबै के हुनुपर्नेछ, शाखा अधिकृत हुनुपर्नेछ। सामूहिक प्रयत्न भनेको आफूले सिकेको जानेको कुराको आइडिया त्यहाँ सेयर गरेर हामी के गर्छौँ, काम गर्छौँ। त्यो भएर यो फेसबुकका ग्रुपहरू एमआरआर भन्ने छ नि, एमआरआर, डब्लुआरआर, यी सबै के हुन् त भन्दाखेरि अदृश्य सङ्गठनहरू हुन् है। त्यसको चाहिँ पूर्णतया सूचना प्रविधिमा आधारित सङ्गठनहरू भए अहिलेका सङ्गठनहरू। अब अर्को एउटा चाहिँ यी चाहिँ हाम्रा सङ्गठनका स्वरूपहरूको बारेमा हामीले चिन्यौँ। अब नेपालमा सङ्गठनमा के समस्या छन् भन्ने कुरा थोरै पछाडि पढाउँला। त्यो बाहेक तपाईँको च्याप्टरमा चाहिँ सङ्गठनात्मक विकास भन्ने कुरालाई पनि जोडेको छ। त्यो भएर अब यहाँ सङ्गठनात्मक विकास भनेको के हो भन्ने कुरा थोरै हेरेर अनि बाँकी हामी अर्कोमा लगाउँला है त। सो सङ्गठनात्मक विकास भनेको के हो भन्ने कुरा चाहिँ हेरिसकेपछि नेपालमा सङ्गठनको व्यवस्था कस्तो छ भन्ने कुरा, नेपालमा सङ्गठनहरू कस्ता छन्, सार्वजनिक तपाईँहरूलाई सोध्यो भने सार्वजनिक क्षेत्रका सङ्गठनहरूको चाहिँ संरचना कस्तो छ होइन, यिनीहरूको कामयाबी कति कामयाबी छन्, के गर्नु पर्ला भनेर सोध्ने हो। अब हाम्रा सबै सङ्गठनहरू परम्परागत छन् होइन, भद्दा आकारका छन्, पिरामिड आकारका अर्गनाइजेसनहरू छन्। कतिपय ठाउँमा काममा चाहिँ काम थोरै अनि त्यसपछि कर्मचारीहरू धेरै, कतिपय ठाउँमा धेरै काम कर्मचारी थोरै भएको अवस्था छ होइन। काम गर्ने सङ्गठनहरूको चाहिँ कार्य सम्पादन प्रणाली यस्तो छ। त्यही भएर मैले चाहिँ जहिले पनि भन्ने गरेको छु, नेपालको सङ्गठनहरू कस्तो छ अरे भन्दा तपाईँ घाँस काट्ने जिम्मेवारी भएको सङ्गठनलाई साधन दिइन्छ घन होइन, अनि रुख काट्ने जिम्मेवारी भएकोलाई चाहिँ तपाईँको हँसिया दिइन्छ र घाँस काट्नेहरूलाई बन्चरो दिइन्छ। अब बन्चरोले घाँस काट्दाखेरि कस्तो हुन्छ, काम त गर्ला, काट्न त काट्ला, तर जहाँ जे दिनुपर्ने हो, जहाँ जे हुनुपर्ने हो त्यो छैन भन्ने कुरा हाम्रो सङ्गठनमा देखिन्छ कि हाम्रा सङ्गठनहरू कतिपय ठाउँमा भद्दा छन्, छरिता छैनन्, सूचना प्रविधिमा आधारित छैनन्, परम्परागत खालका छन् होइन। सामाजिक स्तरमा तिनीहरूलाई के गराउने त भन्दा फ्ल्याट बनाउने, कतिपय म्याट्रिक्स आकारका अस्थायी संरचनाहरू निर्माण गरेर काम गर्ने आयोजना तरिकाका सङ्गठनहरू, यिनीहरूलाई नेटवर्किङ अर्गनाइजेसनको रूपमा काम गर्ने, अदृश्य अथवा चाहिँ अनौपचारिक सङ्गठनहरूलाई पनि मान्यता दिएर अगाडि बढ्ने जस्ता कामहरूलाई हामी अगाडि बढाउनुपर्छ भनेर। अब सङ्गठनात्मक विकास भनेको के रहेछ भन्ने कुरा हेर्नुहोस् है, यो एकदमै इम्पोर्टेन्ट पोइन्ट छ, तपाईँलाई जाँचमा सोध्न पनि सक्छ। के हो सङ्गठनात्मक विकास भनेको भन्दा वातावरणमा आएको परिवर्तनसँगै सङ्गठनलाई सापेक्षित परिवर्तन गरी अन्य सङ्गठनसँग प्रतिस्पर्धी बन्दै सङ्गठनको प्रभावकारिता र कार्यकुशलता अभिवृद्धि गर्नु नै सङ्गठनात्मक विकास हो। रिमेम्बर that, एकदमै तपाईँले ध्यान दिनुपर्ने कुरा छ है। यसमा चाहिँ के भन्छ त भन्दा वातावरणमा कुनै पनि सङ्गठन लामो समयसम्म टिक्छ भन्ने छैन।
सबै सङ्गठनहरू सधैँ प्रभुत्वशाली बन्छन् भन्ने छैन। नेपालमा पहिला मोबाइल आउँदाखेरि पहिला चाहिँ मोबाइलको राजा थियो नोकिया, होइन? मोबाइल भनेकै नोकिया थियो। नोकिया नभएसम्म मोबाइल भन्ने अर्थै लाग्दैन थियो। अब अहिले नोकिया दुर्लभ चराको नाम जस्तो भइसक्यो, होइन? भेटाउनै गाह्रो भइसक्यो। किन भन्दा नोकियाले आफूलाई अपडेट गर्न सकेन। सो सङ्गठनात्मक विकास भनेको के हो त भन्दा सङ्गठन गतिशील, सङ्गठन गतिशील हुन्छ, सङ्गठन जीवन्त रहन गतिशीलता चाहिन्छ भनेर हामीले पढाएको थियौँ नि। त्यो भनेको के त भन्दा सङ्गठनमा चाहिँ काम गर्दै जाँदा शासनको प्रणाली चेन्ज हुन्छ, वातावरण चेन्ज हुन्छ, होइन? विभिन्न तरिकाका चेन्जेसहरू आउन सक्छन्। ती चेन्जेसहरूलाई कोपअप गर्दै अथवा ती चेन्जहरूको सामना गर्दै आफूलाई के गराउने त अब्बल प्रमाणित गर्ने, अब्बल सङ्गठनको रूपमा रूपान्तरण गर्ने प्रक्रियालाई हामी के भन्छौँ त भन्दाखेरि सङ्गठनात्मक विकास भन्छौँ। वातावरणमा आएको परिवर्तनसँगै सङ्गठनलाई सापेक्षित परिवर्तन गरी अन्य सङ्गठनसँग प्रतिस्पर्धी बन्दै सङ्गठनको प्रभावकारिता र कार्यकुशलता अभिवृद्धि गर्नु नै सङ्गठनात्मक विकास हो है। परिवर्तनसँगै के गर्नु पर्यो? सङ्गठनलाई पनि परिवर्तन गर्नु पर्यो। अब हाम्रोमा IT आयो, होइन? सूचना प्रविधिको प्रयोग गरिसकेपछि हामीले पनि हाम्रा सङ्गठनहरूलाई छरितो बनाउनु पर्ने, हाम्रा आकारहरूलाई घटाउँदै लैजानु पर्ने, भुत्ते बनाउन नहुने हो, तिखार्दै निखार्दै लानुपर्ने, त्यो गर्न सकेका छैनौँ। त्यो भएर हाम्रा पुराना सङ्गठनहरू खासमा प्रभावकारी नभएको कारण त्यो। अनि नवपरिवर्तनको माध्यमबाट सङ्गठनलाई जीवन्त र सशक्त बनाउने तरिका पनि सङ्गठनात्मक विकास हो। हेर्नुहोस् है, नवप्रवर्तन इनोभेसनको माध्यमबाट सङ्गठनलाई के गराउने? जीवन्त बनाउने, हिजोभन्दा अझ बेटर बनाउने, लामो समयसम्म टिकिराख्ने, लामो समयसम्म काम गर्न सक्ने खालको सङ्गठन बनाउनु पर्ने, जीवन्त बनाउने, सशक्त बनाउने तरिका पनि सङ्गठनात्मक विकास हो। अब सङ्गठनात्मक विकासको तराजुमा सबभन्दा कमजोर हाम्रो क्षेत्रीय सङ्गठन अहिले सार्क भन्नु त सार्क कोमामा भएको सङ्गठन जस्तो छ नि, त्यसले के समस्या झेलिरहेको छ? यही सङ्गठनात्मक विकास झेलिरहेको छ। त सङ्गठनात्मक विकास भनेको कुरा नयाँ सङ्गठन बनाउनु छ। हेर्नुहोस् है साथी, नयाँ सङ्गठन बनाउनु, नयाँ सङ्गठन निर्माण गर्नु, नयाँ सङ्गठन स्थापना गर्नु सङ्गठनात्मक विकास होइन। पहिला त्यो बुझ्नु पर्यो। सङ्गठनात्मक विकास भनेको भइरहेको सङ्गठनलाई, भइरहेको जुन सङ्गठन छ नि, चलिरहेको जुन सङ्गठन छ, त्यो सङ्गठन चाहिँ कस्तो हुनु पर्यो त भन्दाखेरि भइरहेको सङ्गठनलाई अझ अब्बल बनाउने, अझ सबल बनाउने। कसरी अझ अब्बल र सबल बनाउने भन्दाखेरि त्यो सङ्गठनलाई चाहिँ सूचना प्रविधिमा अपडेटेड गराएर आउटडेटेड हुन नदिने, प्रविधिहरूमा अपडेटेड गराउने, कानुनमा अपडेटेड गराउने, सेवा प्रवाहमा अपडेटेड बनाउने, होइन, भएका सङ्गठनहरूलाई जीवन्त गर्ने। जस्तो अहिले हाम्रोमा सबभन्दा बढी सङ्गठनात्मक विकासको खाँचो कुनै सङ्गठनलाई छ भने हुलाकलाई छ। संसारभरि हुलाक कति जीवन्त छन्, कति सशक्त छ, तर हाम्रोमा चाहिँ मैले जहिले पनि भन्ने गरेको छु, हुलाक भनेको चिठीको खामभित्र निसासेर मर्न थालिसक्यो। हुलाकले चिठी बाहेक अर्को कुरा केही पनि जानेको छैन। तर संसारमा हुलाकले धेरै काम गर्न सक्छ, गरिरहेको पनि छ। हाम्रोमा चाहिँ हामीले के गर्दा बदल्दो परिस्थिति अनुसार हिजो पो चिठी लेखिन्थ्यो त आज चिठी लेखिँदैन। भनेपछि सङ्गठनलाई टिकाइराख्ने हो भने सङ्गठनले समाज अनुसार, वातावरण अनुसार, परिस्थिति अनुसार आफूलाई के गर्दै जानु पर्यो? विकसित गर्दै जानु पर्यो। त्यही भएर सङ्गठनात्मक विकास भनेको के होइन त? नयाँ सङ्गठन खोल्नु सङ्गठनात्मक विकास होइन। अघि बुझ्नुभयो? सङ्गठनात्मक विकास भनेको नयाँ सङ्गठन बनाउनु होइन। सङ्गठनात्मक विकास भनेको तपाईँको भएकै सङ्गठनलाई अपडेटेड गरेर आउटडेटेड हुन नदिनु, भएको सङ्गठनलाई समय सापेक्ष बनाउनु, अझ प्रभावकारी बनाउनु, अझ जीवन्त बनाउनु, अझ सशक्त बनाउनुलाई नै हामी के भन्छौँ त? तपाईँको सङ्गठनात्मक विकास भनेर भन्दो रहेछौँ। अब सङ्गठनात्मक विकासका क्षेत्र के के हुन् त? कहाँ कहाँ विकास गरिन्छ? सङ्गठनको विकास गर्ने भनेको के के सुधार गर्ने हो त भन्दा पहिला संरचनागत सुधार। अघि मैले भने नि, पिरामिड आकारका अर्गनाइजेसन छन् भने तिनीहरूलाई फ्ल्याट बनाउनु पर्ने हो कि म्याट्रिक्समा कन्भर्ट गर्नुपर्ने हो कि होइन, त्यो चाहिँ के भयो त? संरचनागत सुधार गर्ने। अर्को नीतिगत सुधार, नीतिहरूलाई समसामयिक बनाउने। पहिलाका नीतिहरू जस्तो मानिलिउँ न, पहिला चाहिँ के थियो, कर्मचारीहरू भनेका हाकिमको स्वरूप मानिन्थ्यो, उनीहरूले जे बोल्यो त्यही कानुन हुन्थ्यो, थप कुनै कानुन बनाउनु पर्दैन थियो। तर अहिले चाहिँ के गर्न थालियो त भन्दा नीतिगत सुधार गरेर सङ्गठनभित्रलाई चुस्त बनाउने, नागरिक मैत्री बनाउने, सेवाग्राही मैत्री बनाउने, सेवाग्राहीलाई भ्यालु दिने अवस्थाको अहिले विस्तार भएको छ। त्यो चाहिँ के भयो त? नीतिगत सुधारको कुरा भयो। अनि कार्यप्रक्रियामा गरिने सुधार, हेर्नुहोस् है, कार्यप्रक्रियामा गरिने सुधार भनेको काम गर्ने तरिका जुन छ नि, ढाँचा, त्यसलाई चाहिँ हिजो तपाईँले गएर चिठी दर्ता गर्ने, त्यसपछि लगेर तोक लगाउने यावत कुराहरू गर्नुहुन्थ्यो भने अहिले कम्प्युटरको माध्यमबाट गर्ने हुन होला, डिजिटलाइज गर्ने होला, है कि, त्यो चाहिँ कार्यप्रक्रियामा गर्ने सुधार। अर्को स्रोत व्यवस्थापनमा नवीनता। अब तपाईँको हिजो कमाइ गर्ने स्रोत व्यवस्थापन भनेको यही हो साथी, हिजो प्राप्त गर्ने पैसा कमाउने माध्यमहरू चाहिँ युट्युबबाट पैसा कमाइन्थ्यो त कमाइन्थेन, फेसबुकबाट कसैले पैसा कमाउँथ्यो कमाउँदैन थियो। अब अहिले चाहिँ सङ्गठनहरूले पनि, प्राइभेट अर्गनाइजेसनहरूले युट्युबबाट अथवा चाहिँ तपाईँको फेसबुकबाट पनि पैसा कमाउन थाल्ने अवस्था आयो। सो त्यो अनुसार आफूलाई ढाल्नु पर्यो। यदि चाहिँ तपाईँको हिजोको जस्तो एउटा चाहिँ बोर्ड टाँगेर एक ठाउँमा रहेको सङ्गठन इन्स्टिच्युटहरू भनौँ न, यस्तै इन्स्टिच्युटहरू त्यही गल्लीमा मात्रै हरायो भने त त्यहीँको त्यहीँ हराउँछन्। उनीहरूलाई सामाजिक सञ्जालमा अपडेट गरेर अपडेटेड गर्न सकियो भने मात्रै यी सङ्गठनको क्षेत्र के हुँदै जान्छ, विस्तार हुँदै जान्छ। यो हेर्नु पर्यो। अनि संस्कृति र सम्बन्धमा सुधार, होइन, काम गर्ने संस्कृति आचरणमा सुधार गर्ने र तपाईँको सम्बन्ध राख्दाखेरि पनि कोसँग सम्बन्ध राख्ने, कसरी काम गर्ने भन्ने कुरा भयो भने अर्को चाहिँ आचरणमा सुधार, अघि हामीले भन्यौँ व्यवहारमा, होइन, व्यवहारगत कुरामा पनि हामीले के गर्नु पर्यो, आचरणमा सुधार गर्न सक्नुपर्छ भन्ने कुरा हामीले हेर्नु पर्यो। अर्को संगठनात्मक विकासका विशेषता, रिमेम्बर है, संगठनात्मक विकासका विशेषता। अब संगठनात्मक विकासको विशेषता के हो? यो चाहिँ एउटा यसको चाहिँ निरन्तर सापेक्षित प्रक्रिया, अघि नै मैले भने निरन्तर चलिरहने प्रक्रिया। संगठनात्मक विकास आज गरियो, अब हाम्रो सङ्गठन चुस्त भयो भन्ने हुन्छ त? हुँदैन। रिमेम्बर है, सङ्गठनको आचरण भनेकै त्यहाँ सङ्गठनभित्रका मान्छेहरूको आचरण हो नि, कर्मचारीको आचरण होला, त्यहाँको व्यवस्थापकहरूको आचरण होला, होइन। संगठनात्मक व्यवहार भन्दा बित्तिकै सङ्गठनभित्रका मान्छेले गर्ने व्यवहार, अरूले त व्यवहार गर्दैन नि त, त्यो कुरा हेर्नु पर्यो। र संगठनात्मक विकासका विशेषता के हुन्छन् भन्दा यो चाहिँ एउटा निरन्तर चलिरहने प्रक्रिया हो है, निरन्तर चलिरहन्छ र सापेक्षित प्रक्रिया पनि हो। भनेको अहिले चलेर भोलि चाहिँ यो बन्द हुने खालको होइन, निरन्तर रूपमा भनेको सङ्गठन कसरी अपडेटेड हुनुपर्छ भन्दा वातावरण परिवर्तन आयो भने अपडेट हुने हो, वातावरण परिवर्तन आएन भने के हुनु पर्यो, उस्तै रहँदाखेरि पनि काम गर्छ होला, होइन। निरन्तर र सापेक्षित प्रक्रिया योजनाबद्ध र गतिशील हुन्छ। रिमेम्बर that, संगठनात्मक विकासको प्रक्रिया चाहिँ योजनाबद्ध हुन्छ। आफूलाई अपडेट गर्ने कुरा त्यत्तिकै प्लान गराउनुपर्छ, होइन, योजनाबद्ध र गतिशील हुनुपर्छ। अर्को सबल पक्षको प्रवर्धन र कमजोरीको सुधार गरिन्छ। संगठनात्मक विकास गर्ने भनेको के हो त, जुनसुकै सङ्गठनको सबल पक्ष जे छ नि त्यसलाई के गर्ने, अझ बढाउँदै लैजाने, अझ जीवन्त बनाउने, अझ राम्रो बनाउँदै जाने र कमजोरीहरू जहाँ कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई सुधार गर्ने। अर्को चाहिँ उच्च र मध्यम व्यवस्थापकको संलग्न बढी हुन्छ। अब यो तल्लो तहमा ख्याल गर्नुहोस्, अब सेवा प्रवाहमा काम गर्ने कर्मचारीहरू खासै गरी यो संगठनात्मक विकासका कार्यमा लाग्दैन। उनीहरूले चाहिँ उही माथिल्लो हाकिम साहबहरूले जे कुरा लाए हराए, होइन, माथिल्लो तहको चाहिँ व्यवस्थापनले जे कुरा लाए हराएको काम हुन्छ त्यही लाए हराएको काम मात्रै उनीहरूले गर्ने हो। बाँकी काम संगठनात्मक विकासका कामहरू चाहिँ उच्च र मध्यम व्यवस्थापकहरूले गर्छन्। उच्च र मध्यम व्यवस्थापकहरूको संलग्नता बढी हुन्छ। अनि सङ्गठनको नीति संरचना प्रक्रिया लगायतका पक्षमा गरिने विकास है, यो के हो त भन्दा सङ्गठनको नीतिमा, संरचनामा, प्रक्रियाका लगायतका पक्षहरूमा पनि के गरिन्छ त, विकास गरिन्छ भन्ने कुरा यसमा हेर्नु पर्यो। अब नेपालको सङ्गठन व्यवस्थापनमा कस्ता समस्या छन्, अघि नै मैले तपाईँहरूलाई यसको बारेमा भनिसकेको पनि छु, धेरै व्याख्या गर्नु नपर्ला, यो लास्ट स्लाइड हो, धेरै केही छैन यसमा। सङ्गठन निर्माणका स्पष्ट कानुन र नीतिगत आधारको पालना नहुनु। अब हामीले सङ्गठनको निर्माण गर्दाखेरि के आधारमा सङ्गठन निर्माण गर्ने, सङ्गठन निर्माण गर्ने सिद्धान्तहरू के हुन्, तिनीहरूलाई विचार नगरिकन हामीले काम गरिरहेको छौँ। त्यही भएर सङ्गठन निर्माणका लागि स्पष्ट कानुनी र नीतिगत आधारहरूको पालना गर्नुपर्छ। हाम्रोमा चाहिँ स्पष्ट कानुन र नीतिगत आधार छैन। अनि अर्को कामका लागि सङ्गठन खोज्ने प्रवृत्ति रहेको छ। काम गर्दाखेरि कामका लागि सङ्गठन खोज्ने, होइन, यसो काम गर्नुपर्ने, ल यो भएकै सङ्गठनले काम गर्छ गर्दैन भन्नु छ, नयाँ सङ्गठन बनाइहाल्ने, नयाँ कार्यालय खोलिहाल्ने। त्यसो नयाँ कार्यालय खोलेपछि अलिअलि कार्यालय सहयोगीलाई जागिर खुवाउन पाइयो, अलिअलि कर्मचारी राख्न पाइयो, एक दुईवटा गाडी किन्न पाइयो, होइन, खर्च जोडिहाल्ने। अहिले हुँदा हुँदा तपाईँको गृह मन्त्रालयले पनि 23वटा चाहिँ तपाईँको नयाँ के त इलाका प्रशासन कार्यालय खोल्ने भनेर काम गरेको छ। कामलाई आधुनिक बनाउने, सूचना प्रविधिमा आधारित बनाउने छैन, खालि चाहिँ तपाईँको पुरानो ढर्रामा ढाँचामा हामीले के गरिरहेको छौँ त, काम गराउने छ। त्यो एउटा कामका लागि सङ्गठन खोज्ने प्रवृत्ति रहेको छ। अर्को चाहिँ प्रशासन सुधारले केवल स्ट्रक्चरको सुधारमा मात्र जोड दिने गरेको। हाम्रोमा अब अर्को च्याप्टरमा म तपाईँलाई पढाउँछु नेपालको सार्वजनिक प्रशासनको इतिहास भनेर र प्रशासन सुधारको कुरा। त्यसले के हेर्छ त भन्दा खालि स्ट्रक्चरहरू, हाम्रो स्ट्रक्चर कस्तो बनाउने, मन्त्रालयको सङ्ख्या बढाउने घटाउने मात्रै कुरामा ध्यान दियो। कर्मचारीहरूको आचरणको कुरा, प्रविधिको विकास गर्ने कुरा, प्रविधिलाई अवलम्बन गर्ने कुरामा खासै जोड दिएन। एकै कामका लागि समेत विभिन्न निकायको गठन गर्ने, जस्तै प्रवृत्ति छ, जस्तो विद्युत प्राधिकरण, विद्युत विकास विभाग भन्ने छ, फेरि प्राधिकरणले काम गरे भइगयो नि, किन चाहियो विद्युत विकास विभाग? यहाँ म चितवनमा, जहाँ म चितवनमा बस्छु, चितवनमा चाहिँ सिँचाइ कार्यालय 6वटा रहेछ, ख्याल गर्नुहोस्, 6वटा सिँचाइका कार्यालय छन्। भूमिगत सिँचाइ भनेको छ, नारायणी सिँचाइ आयोजना के, नारायणी सिँचाइ के भनेको छ, अनि फेरि तपाईँको माथिबाट हेर्ने अर्को चाहिँ सिँचाइ कार्यालय प्रदेशका सङ्घका गरेर 6वटा चाहिँ एउटा जिल्लाभित्र 6वटा सिँचाइसँग सम्बन्धित कार्यालयहरू छन्।
तिनीहरूले कस्तो काम गर्लान्, कति काम गर्लान्, काम चाहिँ एउटै प्रकृतिको काम गर्ने, एउटै अर्गनाइजेसन राखे हुन्थ्यो, फरक फरक अर्गनाइजेसन राखेर एम्पायर बिल्डिङ गर्ने चाहिँ हाम्रोमा प्रवृत्ति छ। अनि सेवा प्रवाह गर्ने ठाउँमा भन्दा केन्द्रमा बढी दरबन्दी रहेको छ। दरबन्दी चाहिँ केन्द्रमा हाई काटेर बसेको छ, कर्मचारी चाहिँ केन्द्रमा चाहिँ हाई काटेर बसेको छ, कर्मचारी काम छैन। तल तपाईँ कहाँ जहाँ सेवा प्रवाह गर्ने हो, जहाँ सेवा दिने हो, त्यहाँ चाहिँ तपाईँको के छैन त, काम गर्ने कर्मचारी छैन, होइन। सङ्गठनको औचित्य आकारहरू यसरी चाहिँ अघि मैले तपाईँलाई भने जहाँ चाहिँ हँसिया दिनुपर्ने हो त्यहाँ घन दिएको छ, अघि जहाँ चाहिँ घन दिनुपर्ने हो त्यहाँ हँसिया दिएको छ। अनि विभिन्न सेवा र समूहको गठन र विघटन भइरहने भयो। कहिले नयाँ समूह आएको छ, जस्तो महिला विकास समूह भनेर आयो एकचोटि, त्यसपछि नयाँ समूह बनाउने, त्यसलाई विघटन गर्ने भइरहने। सङ्गठनिक संरचनाले सोपानिक पद्धतिलाई जोडिँदै गरेको। हाम्रोमा के छ, पिरामिड आकारको अर्गनाइजेसन छ, होइन, अथवा चाहिँ तपाईँको परम्परागत र पिरामिड आकारको सङ्गठन प्रणाली छ भन्ने कुरा हामीले पटक पटक पढिरहेको छौँ। अर्को एम्पायर बिल्डिङ। अब यो एम्पायर बिल्डिङ भन्ने शब्द धेरै ठाउँमा आउँछ साथी हो। यो भनेको के हो भने सबैले मै राजा हुँ, मलाई नसोधी कसैले पनि गर्न हुँदैन। जस्तो वनले सबै फाइल आफ्नोमा काखी च्यापेर राख्ने, चाँडै काम गरिदियो भने त हाम्रो महत्त्व घट्छ भनेर राख्ने, सङ्गठनलाई चाहिँ तपाईँको रिजिड बनाएर राख्ने, होइन, तपाईँको एम्पायर बिल्डिङ गर्ने भनेको त्यो होइन, आफू मात्रै बस, सबैभन्दा सुपरियर म हुँ, मैले भनेपछि मात्रै हुनुपर्छ भन्ने कुरालाई हामी के गर्छौँ त, एम्पायर बिल्डिङ गर्ने प्रवृत्ति छ भन्ने कुरा त हामीले हेर्नु पर्यो। अर्को फनेल टाइप र म्याट्रिक्स टाइपको सङ्गठनमा अभ्यासको अभाव रहेको। अब हाम्रोमा चाहिँ काम गर्ने भनेको अहिलेको आधुनिक सङ्गठन भनेको कस्तो त कि म्याट्रिक्स टाइपको हुनु पर्यो कि फनेल टाइपको हुनु पर्यो, होइन। यस्तो फनेल र म्याट्रिक्स टाइपका सङ्गठनहरूको अभाव छ, त्यस्तो संरचनाहरूको अभाव छ। कार्यभारको विश्लेषण नै नगरी सङ्गठनको स्थापना गर्ने परिपाटी छ, होइन। कति कार्यभार छ, कति कार्यभारका लागि सङ्गठन स्थापना गर्नुपर्ने हो, त्यसलाई नहेरिकन सङ्गठन चाहिँ के गर्ने, स्थापना गर्ने परिपाटी छ। अनि नयाँ प्रकृतिको सङ्गठनात्मक संरचनाको निर्माण र विकासमा उदासीन देखिनु, हेर्नुहोस् है, जुन चाहिँ नयाँ प्रकृतिको सङ्गठनात्मक संरचनाको निर्माण र विकासमा उदासीन देखिएको छ। नयाँ प्रकारको भनेको चाहिँ जस्तो फ्ल्याट आकारको म्याट्रिक्स टाइपको सङ्गठन बनाउने कुरामा कसैलाई पनि चासो छैन। सङ्गठन र संरचना निर्माणका सम्बन्धमा परम्परागत मूल्य मान्यताको अनुसरण गरिने, यो चाहिँ बेसिक कुराहरू भए। अब यसैलाई उल्टाएपछि तपाईँको के हुन्छ त भन्दा यसमा सुधार गर्नुपर्ने कुराहरू पनि देखिन सक्छ। धेरै धेरै समस्या छन्, तपाईँले सजिलै लेख्न सक्नुहुन्छ, त्यसको धेरै समस्या छ, मजाले लेख्न सकिन्छ, यसको सजिलो विषय छ। त्यस्तो अब तपाईँ नासुमा पढेका साथीहरूले नासुमा पनि पढिसक्नु भएको होला, ख्याल गर्नुहोस् है। फनेल भनेको मैले अघि नै भने, फनेलको चाहिँ सोली त थाहा छ नि, तेल राख्ने सोली त तपाईँलाई थाहा छ। यहाँ मैले पिक्चर बनाइदिएको देखिन्थ्यो। यो सोली भनेको माथि चाहिँ धेरै अर्गनाइजेसन हुन्छ, माथिको घेरो चाहिँ फराकिलो हुन्छ। अघि मैले तपाईँलाई इक्जाम्पल सहित दिएको थिएँ त, माथि चाहिँ तपाईँको त्यो काम एउटा गृह मन्त्रालयले गर्छ, एउटा कृषि मन्त्रालयले गर्छ, एउटा स्वास्थ्य मन्त्रालयले गर्छ, एउटा चाहिँ अर्थ मन्त्रालयले गर्छ, तर तल चाहिँ सबै काम कसले गर्छ, वडा कार्यालयले गर्छ, होइन। टपमा चाहिँ धेरै सङ्गठन भए पनि तल सेवा दिने ठाउँमा, सेवा गर्ने बिन्दुमा चाहिँ एकल तरिकाको के गर्ने, सेवा दिने, एकल बिन्दुबाट सेवा दिने प्रथा भनेको के फनेल टाइप भनेको, बुझ्नुभयो? संस्था र सङ्गठन चाहिँ फरक है। कतिपय साथीहरूले मलाई संस्था र सङ्गठन भन्ने कुरा, संस्था भनेको चाहिँ कानुन र तपाईँको सिम्पल एक तरिकाले बुझ्नुहोस्, विद्यालय भनेको संस्था हो, सङ्गठनहरूको पनि सङ्गठन अथवा सङ्गठनहरूको ग्रुप बुझाउने संस्था, सङ्गठनलाई हामी चाहिँ के भन्छौँ, संस्था भन्छौँ। एउटा अर्थ संस्थाको अर्थ त्यति मात्रै हुँदैन, परम्परागत रूपमा जोडिँदै आएका, होइन, तपाईँको परम्परागत सङ्गठनहरूलाई पनि हामी के भन्छौँ, संस्था भन्छौँ। जस्तो विवाहलाई संस्था भन्छौँ, होइन, विवाह एउटा संस्था हो, यसै परम्परागत रूपमा परिवार एउटा संस्था हो भन्छौँ, विवाह एउटा संस्था हो भन्छौँ। तर खासमा संस्थाको अर्थ चाहिँ तपाईँको सङ्गठनहरूको ग्रुप जनाउने शब्दलाई संस्था भनिन्छ। जस्तो तपाईँको विद्यालय भन्यो भने संस्था, तर ए भन्ने विद्यालय बी भन्ने विद्यालय फरक हुनसक्छ। ल सुन्नुहोस्, पहिले यहाँ अर्गनाइजेसनहरू एउटा चाहिँ पिरामिड आकारको अर्गनाइजेसन भनेको माथि सुकेको तल फुकेको अर्गनाइजेसन के भयो त, पिरामिड आकारको अर्गनाइजेसन भयो। यो अर्गनाइजेसन के भयो, पिरामिड आकारको, माथि सुकेको तल फुकेको, माथि एकजना मान्छे हुन्छ, तल कर्मचारी बढ्दै जान्छन्। तपाईँलाई मैले इक्जाम्पल दिएको थिएँ, मन्त्री माथि छ, मन्त्री मुनि सचिव छ, सचिव मुनि चाहिँ के छ त, दुईजना सचिव सहसचिव छन्, दुईजना सहसचिव मुनि चारजना उपसचिव छन्। यसरी चाहिँ तल माथि सुकेको तल फुकेको अर्गनाइजेसन, परम्परागत अर्गनाइजेसन, नेपालका मन्त्रालयहरू, नेपालका कार्यालयहरू सबै के त पिरामिड आकारका अर्गनाइजेसनहरू, जहाँ चेन अफ कमान्ड हुन्छ, जहाँ चाहिँ निर्णय चाहिँ शीघ्रता हुन्छ, आदेशको एकात्मकता हुन्छ, तर धेरै तह नागेर निर्णय गर्नुपर्ने हुनाले ढिलो हुनसक्छ भनेको। अर्को चेप्टो अर्गनाइजेसन भनेको कस्तो त, चेप्टो अथवा होरिजेन्टल अर्गनाइजेसन, फ्ल्याट अर्गनाइजेसन भन्छ एउटै है। फ्ल्याट अर्गनाइजेसन भनेको धेरै तह नहुने, अध्यक्ष र सदस्य मात्रै हुने अर्गनाइजेसनहरू, जुन विभिन्न समितिहरू हुन्छन्, समिति भएको खानेपानी समिति, तपाईँ उपभोक्ता समिति, वन उपभोक्ता समूह भन्यो भने चाहिँ त्यो के भयो, त्यो चाहिँ चेप्टो अर्गनाइजेसन भयो। त्यसमा धेरै तहहरू हुँदैन, छोटो तह हुन्छ, समूहमा कार्य हुन्छ, टिमवर्कको सम्भावना हुन्छ, सामूहिक उत्तरदायित्व हुन्छ, राम्रो अर्गनाइजेसन भनेर यसलाई बुझिन्छ। अर्को मैले के भने डम्बेल अर्गनाइजेसन। डम्बेल अर्गनाइजेसन भनेको माथि सल्लाहकार समूह हुने, तल टिममा बसेर काम गर्ने समूह अर्को हुने, तर माथि र तलको लिङ्केज चाहिँ कमजोर हुने। यस्तो अर्गनाइजेसनहरू अहिले संसारमा कतै पनि छैन। एउटा नासामा छ, नासा बाहेक अन्त कहीँ पनि छैन भनेर मैले तपाईँलाई भनेको थिएँ। अहिलेको जमानामा यो उपयुक्त पनि छैन अघि। अनि त्यसपछि अर्को मैले के भने म्याट्रिक्स अर्गनाइजेसन। म्याट्रिक्स अर्गनाइजेसन भनेको त्यस्तो अर्गनाइजेसन जहाँ चाहिँ एउटै व्यक्ति विभिन्न व्यक्तिहरूसँग के हुनुपर्छ, उत्तरदायी हुनुपर्छ। मैले तपाईँलाई इक्जाम्पल सहित दिएँ। शारदा फुड्स भन्ने एउटा चाहिँ कम्पनीको काम, कम्पनीको एउटै जेनरल म्यानेजर हुन्छ, त्यसका डिपार्टमेन्ट चारवटा छन्, प्रोडक्सन डिपार्टमेन्ट छ, फाइनेन्स डिपार्टमेन्ट छ, मार्केटिङ डिपार्टमेन्ट छ, रिसर्च डिपार्टमेन्ट छ, चारवटा डिपार्टमेन्ट छन्। अनि त्यसका तिनवटा प्रोजेक्ट छन् भने मैले, एउटा चाउचाउ बिस्कुटले उत्पादन गर्ने, अर्को चाहिँ तपाईँको भोला उत्पादन गर्छ, सुर्ती उत्पादन गर्छ, खाने सुर्ती, अर्को बिस्किट उत्पादन गर्छ। उदाहरणको लागि तिनवटाका के छन्, तिनवटाका फेरि प्रोजेक्ट म्यानेजर, तिनवटा छुट्टै प्रोजेक्ट म्यानेजर छन्। र प्रत्येक प्रोजेक्टभित्र फेरि के हुन्छ, प्रोडक्सन ग्रुप पनि हुन्छ, फाइनेन्स ग्रुप पनि हुन्छ, मार्केटिङ ग्रुप पनि हुन्छ, रिसर्च एन्ड डेभलपमेन्टको ग्रुप पनि हुन्छ। र त्यो प्रोडक्सन ग्रुपको मान्छे मानिलिउँ ए भन्ने प्रोडक्सनको, जुन अघि मैले चाउचाउको इक्जाम्पल दिएको थिएँ, चाउचाउको प्रोडक्सन ग्रुपको मान्छे म्यानेजरप्रति पनि उत्तरदायी हुनु पर्यो, प्रोडक्सन म्यानेजरप्रति पनि उत्तरदायी हुनु पर्यो र प्रोजेक्टको म्यानेजरप्रति पनि उत्तरदायी हुनु पर्यो। यस्तो अर्गनाइजेसनमा बहुपक्षीय जिम्मेवारी हुन्छ कि यो आधुनिक प्रकारको अर्गनाइजेसन। खास गरी यस्ता सङ्गठनहरू कहाँ काम लाग्छन्, जहाँ विकास निर्माण क्रियाकलाप हामीले सञ्चालन गर्छौँ, त्यस्तो ठाउँमा मात्रै हामीले के गर्छौँ त, म्याट्रिक्स अर्गनाइजेसनहरू काम लाग्छन् भनेर हामीले भन्यौँ। धेरै छन् यसको पढ्दै जाँदा। अर्को मैले एउटा एक दुईवटा तपाईँलाई फनेल टाइपको अर्गनाइजेसन भनेको छु। फनेल भनेको चाहिँ सोली, जुन चाहिँ तेल भर्ने सोली हुन्छ, तल सुकेको, तल सानो पाइप भएको, माथि चाहिँ फुकेको। अब जुन मैले तपाईँलाई इक्जाम्पल के दिएँ त, माथि टप लेभलमा केन्द्रीय तहमा भएका विभिन्न निकायको सेवा तल्लो तहमा एउटै निकायले दिन्छ भने त्यस्तो अर्गनाइजेसनलाई फनेल टाइपको अर्गनाइजेसन छ। हाम्रोमा फनेल टाइपको अर्गनाइजेसन खासै छैन। अघि मैले तपाईँलाई एउटा इक्जाम्पलको रूपमा दिएको थिएँ। मानिलिउँ सङ्घीय स्वास्थ्य मन्त्रालयको काम, स्वास्थ्य कृषि मन्त्रालयको काम, शिक्षा मन्त्रालयको काम, अर्थ मन्त्रालयको काम वडा कार्यालयले गर्छ भने त्यो एउटा वडा कार्यालयले माथि भएका सबै मन्त्रालयको काम यसरी चाहिँ तपाईँ लिङ्केज गर्दै जाँदाखेरि माथि रिङमा भएका धेरै मन्त्रालयको काम तल एउटै वडाबाट हुन्छ। त्यसलाई हामी भन्छौँ फनल टाइपको अर्गनाइजेसन है। नेपालमा त सबै के त, नेपालमा पिरामिड आकारको अर्गनाइजेसन छ भनेर भने त हामीले सबै होइन, सरकार निजामती सङ्गठनको त यही हो, निजामती सेवामा सङ्गठनात्मक विकास हो।